कोशी प्रदेशको प्रत्येक पालिकामा, प्रत्येक तहमा पुग्ने प्रयास चाहिँ हामी गर्दैछौँ। त्यसको लागि अहिले हाम्रो यो फ्लोरबाट पक्कै पनि हाम्रो एउटा सन्देश पक्कै पनि हामी निकाल्छौँ, केही उपायहरू पक्कै पनि हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि त्यो उपायहरूलाई कार्यान्वयन गर्नको लागि हामी अगाडि बढ्छौँ। यो म अघि भनिसकेँ, 100 दिने अभियानको यो चाहिँ लगभग अन्तिम चरणको हामीले प्रदेश स्तरमा इन्टरेक्सन गर्छौँ, प्रदेश स्तरमा सबै सरकारवालाहरूलाई चाहिँ जानकारी गराउँछौँ र अगाडि बढ्छौँ। अब यसको हामीले फुल फेजमा जाँदैछौँ। यो महिनापछि यो चाहिँ हामी पालिकालाई नै स्पेसिफिक किटान गरेका छौँ। सँगसँगै कुनै यो वर्ष हामी केही 16-17वटा पालिकालाई चाहिँ एकदमै फोकस भएर काम गर्छौँ भने आउँदो वर्षमा चाहिँ अर्को पालिकालाई पनि कभर गर्दै अगाडि बढ्छौँ। त्यही भएर हाम्रो जिम्मेवारी, हामी सबैको जिम्मेवारी एकदमै ठुलो नै छ। किनकि बालविवाह भनेको यो कानुनी अपराध मात्र होइन, एक किसिमको सामाजिक अपराध पनि बनिराखेका छौँ। समाजमा घटिराखेको छ, भइराखेकै छ, सबैलाई थाहा छ गर्नु हुँदैन, तैपनि हामी हेर्छौँ र हामी केही गर्न नसक्ने अवस्थामा पनि हुन्छौँ, किनकि यो सामाजिक विकृति नै हो। त्यो विकृतिलाई चाहिँ हामीले अब कसरी अगाडि बढ्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो अवस्था, समाजको अवस्था, गाउँको अवस्था, व्यक्तिको अवस्था हेरेर हामी कसरी अगाडि बढ्न सक्छौँ, ताकि हामी कानुनलाई अगाडि पनि बढाउन सक्छौँ, कार्यान्वयन पनि गर्न सक्छौँ र सँगसँगै व्यक्तिलाई, बालबालिकालाई न्याय पनि दिलाउन सक्छौँ। त्यसको लागि हामी अगाडि बढ्छौँ। म चाहिँ अहिले यो छोटो रूपमा चाहिँ संस्थागत परिचय गर्छु। संस्था अहिले गर्दै आएको कार्यक्रमहरू के के र यो सँगसँगै हामीले यो अभियानलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ। हामीले 2-3 महिनाभित्रमा अभियान चलाइराख्दाखेरि हामीले के के काम चाहिँ गऱ्यौँ छोटो समयमा, अघि मैले भनिसकेँ, हामी एक किसिमको अभियान मात्र सञ्चालन गऱ्यौँ, स्कुलहरूमा पुग्यौँ, कम्युनिटीहरूमा पुग्यौँ, पालिकाको कुनै भनौँ न निकायहरूमा पुग्यौँ। त्यो गरिराख्दाखेरिको त्यहाँको अवस्था कस्तो छ त र हामी आगामी दिनमा मैले अघि भनिसकेँ, अब हामी एक किसिमको फुल फेजमै जान्छौँ। यो अभियान मात्रै थियो, तर यसलाई चाहिँ हामीले कार्यक्रमकै रूपमा, एउटा प्रोग्रामकै रूपमा अगाडि बढाउन खोजिराखेका छौँ र त्यो चाहिँ हामी अगाडि बढाउँछौँ। यो महिनापछि हामी फुल फेजमै जान्छौँ। फुल फेजमा गइसकेपछि बल्ल हामीले साँच्चीकै हाम्रो रोल्सहरू के के हुनसक्छ, हाम्रो भूमिकाहरू के के हुनसक्छ, अनि यो भूमिकालाई अथवा यो अभियानमा अगाडि बढाउनको लागि चाहिँ हाम्रो सबै सरकारवालाको भूमिका के हुनसक्छ, हामी कसरी अगाडि बढ्न सक्छौँ, केही निष्कर्ष आज निकाल्छौँ। अनि त्यो निकाल्दै फर्दर प्रोग्राममा हामी कसरी अगाडि लान सकिन्छ, बालबालिकाहरूलाई पढ्ने पढाउने अथवा केही सिप डेभलपमेन्ट गर्ने उद्देश्यले यो खडा गरिएको छ। यो चाहिँ हामी अहिले भवन हाम्रो अफिस यहीँ नै छ, हामी यहीँ बस्छौँ। यो माइक्रो फाइनेन्स फरवार्ड ग्रामीण महिला तथा उत्कृष्ट विकास मञ्चकै पहलमा micro finance, forward micro finance पनि डेभलप भएको छ। अहिले चाहिँ रनिङ छ, धेरै लिट्रेसी, फिनान्सियल लिट्रेसीमा चाहिँ अगाडि बढिराखेको छ। शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर यो हामी इङ्ग्लिस मिडियमबाट सञ्चालन गरिराखेका छौँ र बिल्कुल यो सरकारी स्कुल नै हो। भएको उत्पादनहरूलाई चाहिँ प्रमोट गर्ने, पहिचान गर्ने, त्यसको बजारीकरण गरिदिने, त्यसलाई चाहिँ आउटलेटहरू मार्फत अथवा वेयर हाउसहरू डेभलप गरेर स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई चाहिँ हामीले प्रमोट गर्ने, प्रवर्धन गर्ने हिसाबले हामी किसान नेट मार्फत चाहिँ पुग्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि हामीले माछामा पनि यो कोशी प्रदेशमा विशेष गरेर मोरङ र सुनसरीमा चाहिँ फोकस गरिराखेका छौँ। तर यो प्रोजेक्ट अरू अरू यो हाम्रो तराईको सबै जिल्लाहरूमा छ र हामीले लगभग 16वटा जिल्लामा चाहिँ नेपाललाई माछामा इन्डिपेन्डेन्ट नै बनाउने, स्वस्थ माछा हामी नेपालमै उत्पादन गर्ने भनेर यो किसिमको प्रोजेक्ट हामी गर्दैछौँ। अब फेसन वार्ड नै हो होइन, इक्वालिटीको कुराहरू गर्छौँ, व्यवहार परिवर्तनको कुराहरू गर्छौँ। धन्यवाद। किसानहरूलाई चाहिँ माछा उत्पादनमा वृद्धि गर्ने, प्रमोट गर्ने, बजारीकरणमा सहजीकरण गर्ने र नेपाललाई नै आत्मनिर्भर बनाउने, जहाँ चाहिँ अरू इस्युहरू एड्रेस नभएको 3-4 महिनादेखि यो अभियानमा छौँ र हामीले लगभग 7 प्रदेशमा यो कार्यक्रम चाहिँ सञ्चालन भइराखेको छ। अघि पनि भनिसक्नुभयो, यो सञ्चालन भइराख्दाखेरि जे होस् केन्द्रबाट सुरु भएर हामी प्रदेश स्तरमा छौँ र पालिका स्तर पुग्दै यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि हाम्रो यो सबै जहाँ जहाँ हामी कार्यक्रम गर्छौँ, जहाँ जहाँ हाम्रो एक्टिभिटिजहरू सुरु गरेका छौँ, त्यो एक्टिभिटिजहरूमा पनि व्यक्तिलाई चाहिँ शपथ ग्रहण गराउने हामीले एउटा कार्यक्रम राखेका छौँ। त्यसले गर्दाखेरि 18वटा पालिका उपप्रमुखहरू, उपाध्यक्षहरूलाई पनि बोलाएर 2 दिन हामीले यो कानुन सम्बन्धी, बालविवाह सम्बन्धी कानुनलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ, कहाँनिर के छ भनेर त्यो गर्नको लागि 2 दिन हामीले कार्यशाला इटहरीमा गऱ्यौँ। त्यसले गर्दाखेरि 18वटा पालिकामा हामीले डाइरेक्ट रूपमा त्यहाँका उपप्रमुखज्यूहरूलाई अथवा उपमेयरज्यूहरूलाई चाहिँ हामीले यो सम्बन्धी ओरिएन्टेसन गराइसक्यौँ। यसको म्यानेजमेन्ट, केसहरू कसरी म्यानेज गर्न सकिन्छ, भयो भने कसलाई इन्फर्म गर्ने, के गर्ने भन्ने कुरा हामी सबैलाई अवेर चाहिँ गराउँदै ती सिरियस केसहरू भनौँ न, बालविवाह हुन गइराखेको, भइसकेर अलिकति अप्ठ्यारोमा परेको त्यस्तो केसहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गर्दै अनि उहाँहरूको रिहेबिलिटेसनको लागि, उहाँहरूले कम्युनिटीमै फ्यामिलीमै इन्टिग्रेट हुनको लागि चाहिँ केही पहल चाहिँ गरिराखेका छौँ। रिलेटेड केसेसहरू चाहिँ एकदमै भेराइटिज अफ केसेस हामीले फेला पारिराखेका छौँ अथवा आइराखेको छ, कम्युनिटीमा पक्कै पनि भइराखेको छ र पनि त्यसलाई अझै प्रभावकारी रूपमा साँच्चीकै त्यसले समाधानको लागि हामीले गर्न सकिराखेका छैनौँ। र यो फुल फेज भयो र हामी सबै स्टेक होल्डरहरू मिलेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि यो कार्यक्रमले हामी आइडेन्टिफाई गर्दै गर्छौँ। र अरू अरू केसेसहरू, धेरै किसिमका केसेसहरू हामी कहाँ आउँछ, तैपनि त्यो केसेसहरूमध्ये समाधान गर्न सकिने, साँच्चीकै त्यो केसलाई चाहिँ अगाडि बढाउन सकिन्छ अथवा समाधान गर्न सकिन्छ भनेर त्यो केसहरूलाई मात्र पिकअप गर्छौँ, नत्र अरू किसिमका केसेसहरू थुप्रै नै छन् समुदायमा। छलफल गर्नुपर्ने नै हाम्रो यो बालविवाह मुक्त अभियान, बालविवाह मुक्त समाजलाई अगाडि बढाउनको लागि र हामीसँग भएको केसेसहरू हामी पक्कै पनि छलफल गर्छौँ।
बाल अधिकारका विषय, बालबालिकाका विषयमा हामी जानकार छौँ। त्यो चाहिँ म्यासेज हामीले फ्लो गर्न सकेका छौँ। अर्को हामीले संवैधानिक कानुनी नीतिगत व्यवस्थाहरू प्रशस्त गरेका छौँ। हाम्रोमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, नेपाल प्रहरीमा महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रहरू, यो खालको संयन्त्रहरू हामीले प्रशस्त विकास गरेका छौँ। अर्को चाहिँ बालबालिकाकै अवस्थामा पनि परिवर्तन आएको छ। हिजोका दिनहरूलाई हेर्ने हो भने, हिजोको अवस्थालाई हेर्ने हो भने बालबालिकाको अवस्थामा सुधार आएको छ। त्यस कारणले प्रगति नै ठ्याक्कै देखिँदैन रहेछ, किनभने हामीसँग उजुरीका प्रक्रियाहरूमा त्यो समावेष्ट भएर नआइरहँदाखेरि बालविवाह त छैन कि क्या हो जस्तो पनि लाग्दो रहेछ। तर फेरि व्यवहारमा फिल्डमा गएर हेर्ने हो भने प्रशस्त देखिँदो रहेछ। अस्ति म महिमा खोला गाउँपालिका, ताप्लेजुङको महिमा खोला गाउँपालिकामा गाउँपालिकाले बालमैत्री स्थानीय शासन भनेर एउटा वडामा कार्यक्रम सुरु गरिरहेछ, त्यही वडामा बालविवाह भएर लिएर गयो। अनि गाउँपालिकाको अध्यक्षज्यूले आत्तिँदै फोन गर्नुभयो, सुमनजी बालमैत्री भनेर सुरु गरेको त्यही वडामा केटाले केटी भगाएर लिएर गयो, अब गर्ने के? किनभने बालमैत्रीको एउटा सूचक त बालविवाह त अन्त्य भएको हुनुपर्छ भनेको छ, अब के गर्ने चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने? यस्ता इस्युहरू चाहिँ साँच्चै हामीले सचेतना पुर्याउनु पर्ने ठाउँमा पुर्याएनौँ कि, त्यो चाहिँ हाम्रो लागि एउटा चुनौती रहेछ। अनि कानुनी प्रबन्ध गऱ्यौँ, तर कानुनी प्रबन्धलाई प्रभावकारी कार्यान्वयन चाहिँ अझै पनि खाँचो रहेछ। हाम्रै कोशीमा हेर्ने हो भने अहिले 137मा बल्ल बल्ल 110 वटाले कार्यविधि बनाएछ, भनेको 75देखि 83सम्म आइपुग्दा कार्यविधि बनाउने कुरा जुन त्यहीँको विधायन समितिले बनाएर तयार गर्न सक्छ र पनि 100% पुग्दैन। बाल अधिकार समिति 137मा बल्ल बल्ल 80वटामा पुगेको छ। बाल कल्याण अधिकारी 137मा बल्ल 121 पुग्यौँ, सबैमा छैन। अब हेर, जुन चाहिँ फन्डामेन्टल एकदम आधारभूत कुरा हो ऐनले गर्नुपर्छ भनेको कुरा पनि हामी गरेन भनेपछि कानुन चाहिँ बनायौँ तर पनि प्रभावकारी कार्यान्वयनको विषय चाहिँ अझै पनि हामीलाई यो ठुलो चुनौतीको रूपमा रहेको छ, जुन सुरुवातै त्यहीँबाट हुन्छ। एउटा बाल कल्याण अधिकारीले बालबालिकाको सिफारिस गर्नुपर्छ, त्यही मान्छे छैन। अब छैन भन्नलाई त्यहाँ के छ, कानुनले व्यवस्था गरिदिएको छ, तिम्रोमा महिला बालबालिका शाखा छ, त्यहाँ काम गर्ने कर्मचारीलाई तोक भने चाहिँ हामी तोक्न पनि सकेका छैनौँ। भनेपछि यो कार्यान्वयनको विषय पनि हाम्रो लागि ठुलो चुनौती छ। अर्को संरचनाहरू बनायौँ, दुर्गा दिदी यहीँ हुनुहुन्छ, हिजो जिल्ला बाल कल्याण समिति, केन्द्रीय बाल कल्याण समिति हुँदाखेरि समिति बनाइयो, बजेट आउँथ्यो वर्षमा 20,000, यो अवस्था र चाहिँ एक वर्षमा 20,000ले काम गर्नुपर्ने। अहिले हामी थुप्रै खालका संरचना छ, त्यो संरचनालाई चाहिँ चलाउनको लागि हामीसँग खै त त्यो संरचनाको लागि हामी संरचना बनायौँ, तर त्यसलाई फङ्सनिङमा लान चाहिँ सकेन, होइन? हाम्रो एसएस साहब यहाँ हुनुहुन्छ, जसलाई 104लाई चाहिँ सङ्घीय सरकारले चाहिँ प्रहरी परिचालन गर्ने जिम्मेवारी दिएको छ। 104मा चाहिँ प्रहरी पनि आउनु भएको छ। अब बच्चा बेवारिसे भेटियो, ल उद्धार गर्न जाउँ भन्यो भने हामीसँग केही छैन। ल यहाँ बच्चा भेटियो, सडक बालबालिका भेटियो भनेको छ, केमा ल्याउने, कहाँ लाएर राख्ने, होइन? प्रहरी पनि छ, मेन पावर नभएको होइन, पुलिस पनि छ, तर व्यवस्थापन गर्नको लागि हामीले संरचना चाहिँ तयार गऱ्यौँ, तर त्यसको परिचालन चाहिँ प्रभावकारी गर्न सकेनौँ। कोशीमा पनि त्यस्तै देखिन्छ र होल नेपालमा हेर्ने हो भने पनि यो 15देखि 17 र 18देखि 20मै चाहिँ विवाह भएको, त्यसमा पनि बालिकाहरूको विवाह चाहिँ अझै धेरै देखिन्छ। पुरुषको तुलना धेरै बालविवाह मध्य प्रदेशमा 42% भार छ भने हामी पनि कम चाहिँ छैनौँ, हामीमा पनि त्यो समस्या छ, हामीमा पनि अझै 34%को चाहिँ बालविवाह छ देखिन्छ भनेर अन्नपूर्ण कोषले गरेको एउटा अध्ययनले पनि देखाएको छ। नगरपालिका गाउँपालिकामा हेर्ने भने गाउँपालिकाहरूमा अलिक बढी देखिन्छ, गाउँपालिकाहरूमा नगरपालिकाको तुलनामा अलिक बढी चाहिँ धेरै पनि डिफ्रेन्स छैन, 2-3% हिसाबले बढी नै देखिन्छ। 24वटा बालविवाहका केसहरू मोरङको बाल हेल्पलाइनमा चाहिँ सूचना प्राप्त भएका छन्। त्यसै गरी सुनसरीमा 11वटा छ, उदयपुरमा एउटा छ, सङ्खुवासभामा प्राप्त भएको छैन, इलाममा 2वटा बालविवाहका सूचनाहरू हेल्पलाइनमा दर्ता भएका छन्। त्यसले गर्दाखेरि यो बालविवाहको अवस्थालाई हेर्ने हो भने अझै यो तराईकै बेल्टहरूमा चाहिँ सबैभन्दा बढी बालविवाहको केसहरू चाहिँ देखिँदो रहेछ। तेस्रो चाहिँ हामी छौँ, होइन? सबैभन्दा धेरै बङ्गलादेशमा, त्यसपछि भारत र नेपालमा हुँदो रहेछ भन्ने छ। अर्को चाहिँ यो रणनीतिले कानुनको प्रभावकारी कार्यान्वयन गर्न र संस्थागत संरचनालाई सुदृढीकरण गर्छ। एउटा यो रणनीतिको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के छ भने हरेक नीति कार्य योजनाहरूले चाहिँ त्योसँग सम्बन्धित संरचनाहरू तयार गरेर संरचनामाथि संरचना, संरचनामाथि संरचना बनाउने गरेर छ। तर बालविवाहको रणनीतिले चाहिँ के गर्यो भने थप संरचनाहरू यसले बनाएन। यसले के भन्यो, स्थानीय तहमा स्थानीय बाल अधिकार समितिले नै काम गर्नुपर्छ, प्रदेशमा प्रदेश बाल अधिकार समितिले नै काम गर्नुपर्छ, त्यसको लागि छुट्टै संयन्त्र चाहिँदैन भन्ने व्यवस्था गरेको छ र यसले त्यसैलाई सुदृढ गर्नुपर्छ भनेर यसले अगाडि बढाएको छ। त्यसै गरेर चाहिँ सरोकारवालाहरूलाई यसले संरक्षण र प्रवर्धन गर्ने लक्ष्य राखिएको छ र त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि बालबालिका र किशोर किशोरीको अधिकारको संरक्षण प्रवर्धन गर्दै बालमैत्री प्रदेशको स्थापना गर्ने उद्देश्य र बालबालिका र किशोर किशोरी उप हुने सबै प्रकारका भेदभाव, शोषण, हिंसा, उपेक्षा र दुर्व्यवहारको अन्त्य गर्ने उद्देश्यका साथ हाम्रो कोशी प्रदेशको आबादिक योजनामा चाहिँ बालबालिकाको विषय छोरी कार्यक्रम भनेर अहिले पनि कार्यान्वयनमा यो गइरहेको अवस्था छ भने त्यस्तै गरेर चाहिँ खुसी गर्ने विवाह, जो बालक बालिकाले आफू खुसी गर्छन् त्यो विवाहले चाहिँ अहिले हाम्रो लागि एकदमै टाउको दुखाइको विषय भएको छ। स्थानीय तहको लागि के गर्ने होला, यो बाबुआमाले त अहिले धेरै कमले गरिदिन्छन्, तर 14, 15, 16, 17मा आफू खुसी विवाह गर्ने विषय चाहिँ हाम्रा लागि साह्रै ठुलो चुनौती छ, समस्या छ भन्ने कुराहरू उहाँहरूले उठाउनु भएको छ। अर्को कुरा चाहिँ बालविवाह भएका बालबालिकालाई छुटाउने, तर उनीहरूले गलत निर्णय गर्ने हुँदाखेरि त्यो अभिभावकहरूले चाहिँ जोखिम लिन चाहँदैनन्। यो अन्त्यको लागि हामीसँग 4 वर्ष छ, यसलाई कसरी प्राप्त गर्ने होला, यो हामीले छलफल गर्नु जरुरी छ। अर्को बालविवाह अन्त्य गर्नलाई हामी बिचको समन्वय र सहकार्यलाई कसरी प्रभावकारी बनाउने, किनभने हामी सबै स्टेक होल्डर छौँ, प्रदेश सरकार सँगै छौँ, त्यस पछाडि आएर चाहिँ प्रदेश सरकार मातहतका हामी धेरै निकायहरू यहाँ छौँ, सरोकारवाला गैससहरू यहाँ छौँ, सबैजना यहाँ छौँ। त्यसैले गर्दाखेरि हामीले यो बालविवाह अन्त्य गर्नको लागि हामी बिचको समन्वय र सहकार्यलाई कसरी मजबुत बनाउने होला यो कुरा। र अर्को यो बालविवाहको विषयलाई सबैको सरोकारको प्रमुख प्राथमिकता कसरी बनाउने। कहिलेकाहीँ के हुन्छ भने यो त पुलिसको काम हो, बालविवाह भनेको चाहिँ पुलिसले गर्न रोक्नुपर्छ भन्ने आउँछ। कहिलेकाहीँ के सोच्छन्, यो त स्थानीय तहको बाल कल्याण अधिकारीले पो जान्दछ त भनेर उतातिर थुपारिरहेको हुन्छ भने चाहिँ यो विषय चाहिँ कसरी हाम्रो प्राथमिकतामा पार्ने, यो आज यो तिनवटा विषयमा चाहिँ हामी छलफल गरेर यसलाई एउटा
बालिकालाई करणी गरेमा त जबरजस्ती करणी हुने हाम्रो कानुनले परिभाषा पनि गरेको छ।
उहाँहरू त्यतातिर जानुभन्दा ठुलो सजायतिर जाने भनेर जबरजस्ती कराउनेको नै इस्यु लिएर आउनुभएको हुन्छ। अब त्यो पीडिताले पनि उहाँ दुईजना मन्जुरीले नै भागेको भए पनि त्यतिखेर बुबा आमाको डर अथवा अन्य आफूभन्दा माथिको प्यारेन्ट्सहरूको डरको कारणले गर्दा हो उहाँले पनि मलाई यसै गर्नुभयो भनेर उहाँले पनि जबरजस्ती कराउनेकै बाटोतर्फै जाने हुँदाखेरि हामीले चाहिँ त्यसलाई होइन जबरजस्ती कराउने होइन, यो चाहिँ बालबिहा नै हो भनेर आउने अवस्था हुँदैन। त्यो हामीलाई पनि दुविधा हुन्छ, किनभने पीडितले पनि जबरजस्ती कराउने भनेको अवस्था हुन्छ, उहाँको प्यारेन्ट्सले पनि जबरजस्ती कराउने भनेको, अन्य गाउँघरका बुझ्ने मान्छेले पनि त्यही भनिसकेको अवस्थामा त्यो त हामीलाई अनुसन्धान गर्ने टेस्ट त्यो बालविवाह नै हो भन्ने कुनै पनि हामीसँग आधिकारिक मेसिन छैन। त्यो हुँदाखेरि त हामीले पनि तथ्यगत कुराहरूमा नि भएर चाहिँ अनुसन्धान त्यहीतर्फ गएको हुन्छ। प्रहरीले अनुसन्धान गर्नुहुन्छ, निर्देशन मार्गदर्शन गर्ने काम भनेको हाम्रो। सो हुँदाखेरि बालविवाहको इस्यु चाहिँ एकदमै कम, म जिल्लामा बस्दा पनि एउटा आयो होला, त्योभन्दा बेसी बालविवाहको इस्यु आएन। र यसलाई चाहिँ कसरी अब हामीले चाहिँ सबैको सरकारको विषयवस्तु बनाउन सक्ने, यसका लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पहिलो भनेको प्यारेन्ट्सहरूलाई रोलिङ गर्नुपर्छ, उहाँहरूलाई जानकारी गराउनुपर्छ। यो उमेर भनेको 13 वर्षदेखि माथि र 18 वर्ष कमीकै बालबालिकाहरूले चाहिँ त्यो बेलामा चाहिँ थोरै आफ्नो गार्जेनले चाहिँ थोरै नै बोलो भने पनि उहाँ त्यो भाइ बहिनीहरूको चेन्जिङ, उहाँहरूको चेन्जिङ पिरियड भएको कारणले गर्दाखेरि त्यो घरमा बोलेको कुरोहरू उहाँहरूलाई झर्को लाग्ने, अरूले बोलिदिएको कुरोहरू चाहिँ मिठो हुने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ बालबिहा भनेर नबुझे पनि उसले घरमा केसम्म कोर्न सकेको हुँदैन, घर बडारभन्दा जानेको हुँदैन, तर के गर्ने भन्दाखेरि त्यो भाइले चाहिँ मलाई माया गरौँ भनेर भाग्ने क्या, विवाहतिर भन्दा नि भागिदिने, भागेपछि त बालविवाह भइगयो, मन्दिरमा जालान् कतै जालान् सिन्दुर लाउलान्, औपचारिक रूपमा त त्यो विवाह भयो। सो हुँदाखेरि चाहिँ उनीहरूले नबुझेको कारणले, अज्ञानताको कारणले गर्दाखेरि चाहिँ यो घटेको छ। एउटा प्यारेन्ट्सलाई रोलिङ गर्नु पऱ्यो। दोस्रो कुरो भनेको कक्षा कक्षा कोठामा नि अब केटाकेटी जब 13, 14, 15 हुन्छन् त्यो बेलामा चाहिँ किशोर किशोरी शिक्षा जस्तै बालबालिका सम्बन्धी पनि, बालविवाह सम्बन्धी पनि उहाँहरूलाई चाहिँ जानकारी चेतना बढाउनको लागि पनि क्लासमा, प्रत्येक क्लासमा चाहिँ हप्तामा एकचोटि शुक्रबार फ्राइडे कुनै त्यस्तो सेसन बनाएर चाहिँ त्यो बारेमा चाहिँ उहाँहरूलाई जानकारी गराउन शिक्षकहरूले नै भूमिका खेल्नुपर्ने हुन्छ। त्यहाँदेखि बाहिर पक्ष भनेको हाम्रो समाजको पाटो हुन्छ। समाजको पाटो पल्लो घरको तल्लो घरको जताको केटाकेटी भए पनि सबै आफ्नै छोराछोरी, तर अहिले त्यो सम्झाइदिँदा पनि रिसाउने हाम्रो चलन, अर्कोको प्यारेन्ट्सले चाहिँ सम्झाइदियो भने पनि गलत सोच्ने पनि धारणा विकृति भएको कारणले गर्दाखेरि अर्काको केटाकेटीलाई सम्झाउन गाह्रो हुन्छ अहिलेको सिचुएसनमा भनेको। त्यो हुँदाखेरि अभिभावकै भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म बाहिरी छरछिमेकीहरूले पनि सम्झाइदिनु पर्ने आवश्यकता हुन्छ। त्योभन्दा मात्रै होइन, तेरो मात्रै होइन, सबैको लागि यो समाजको लागि असर हुने कुरो हो, राष्ट्रको लागि, किनभने उनीहरूको कुनै अङ्गको विकासै भएको छैन, बिहे गरिदिन्छ। त्यो हुँदा त भोलि बालबालिका त्योबाट हुने अरू बच्चा सबैलाई असर पर्ने भएको कारणले गर्दाखेरि सबैको समान दायित्व छ भन्न चाहन्छु। हस् त, धन्यवाद।
आफूसँग पियर एजुकेसन, अर्को भनेको रूपान्तरण शिक्षा दिन चाहिँ जरुरी छ बालबालिकालाई। अर्को अभिभावक शिक्षासँग जहिले पनि हामीले बालबालिकालाई मात्रै फोकस गऱ्यौँ तर अभिभावकलाई सँगै इन्भल्भ गराउन सकेनौँ, त्यसले पनि यो बालविवाह चाहिँ अलिक बढेको हो कि भन्ने फिल हुन्छ मलाई। र अभिभावकलाई पनि इन्भल्भ गराउनु पर्यो। अर्को कुरा अनलाइन सुरक्षाको विषयमा हाम्रा बालबालिकासँग र अभिभावकसँग यो विषयमा चाहिँ कुरा गर्न जरुरी छ। यहाँ बालविवाहको कुरा मात्रै उठिरहेको छ, अझै लागु औषध दुर्व्यसनीमा हाम्रा बालबालिका बढीभन्दा बढी फसेको अवस्था छ। यसको लागि चाहिँ अभिभावक शिक्षासँगै बालबालिकासँगै जोडेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ समस्या धेरै छ, समाधान गर्न यो चार पाँचवटा कुरा गर्न सक्यो भने यसलाई अलिक सम्बोधन गर्न सकिन्छ भन्ने चाहिँ मेरो कुरा हो।
तथा मन्त्री परिषदको कार्यालयसँगै जोडिएको एउटा संस्था हो, प्रदेशको संस्था हो। यसमा चाहिँ अब प्रदेश योजना आयोगले चाहिँ अघि एउटा कुरा पनि उठेको थियो, हाम्रो यो प्रदेशमा किशोर किशोरी कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ, विद्यालय नर्सिङ कार्यक्रम सञ्चालन गरिरहेको छ। यसको फोकल मिनिस्ट्री भनेको सामाजिक विकास मन्त्रालय नै हो। प्रदेश योजना आयोगले चाहिँ योसँग के काम गरिरहेको छ भन्नुहुन्छ भने हामीले चाहिँ यसको प्रभाव मूल्याङ्कन गरेका छौँ, जस अन्तर्गत चाहिँ अहिले विद्यालय नर्सिङ कार्यक्रम, हाम्रो यो कोशी प्रदेशमा सञ्चालक विद्यालय नर्सिङ कार्यक्रमको चाहिँ अब यसले के कस्तो प्रभाव राखेको छ भन्ने विषयमा चाहिँ हामीले यसको अध्ययन गर्ने गरी चाहिँ गरेछ। यो आर्थिक वर्षभित्रै सम्पन्न हुने कुरा पनि जानकारी गराउन चाहन्छु। प्रदेश योजना आयोगले बालबालिकाको सेक्टरमा गर्ने काम भनेको चाहिँ अर्को आफै इन्भल्भ भएको चाहिँ बहुक्षेत्रीय पोषण कार्यक्रमको चाहिँ सहजीकरण गर्ने फोकल निकायको रूपमा पनि रहेको छ। र अघि एउटा कुरा आएको छ यो तथ्याङ्क प्रणाली।
तथ्याङ्क प्रणाली चाहिँ प्रदेशमा व्यवस्थित गर्नका लागि चाहिँ तथ्याङ्क ऐन 2082 प्रदेश सभाले स्वीकृत गरेको अवस्था छ र त्यसको चाहिँ फोकल निकाय चाहिँ नै प्रदेश योजना आयोग रहेको छ र प्रदेश योजना आयोगले चाहिँ तथ्याङ्क नियमावली चाहिँ प्रदेशको मन्त्री परिषदमा मुख्यमन्त्रीमा मन्त्री परिषदको कार्यालय मार्फत पेश गरेको अवस्था छ भने चाहिँ तथ्याङ्क प्रणालीलाई चाहिँ व्यवस्थित गर्नुपर्छ हैन। राष्ट्रिय तथ्याङ्क प्रणालीमा नभएका नछुटेका प्रदेश र स्थानीय तहलाई आवश्यक तथ्याङ्कहरूलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ यो प्रादेशिक सहयोग कार्यक्रम PSP को सहयोगमा चाहिँ तथ्याङ्क प्रणालीको विकास गर्ने कार्य अगाडि बढाएको अवस्था छ। इन्डिकेटरहरूको बारेमा पनि छलफल भइरहेको अवस्था यहाँ जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ रहेछ अब प्रदेश योजना आयोगले चाहिँ नीतिगत सल्लाह सुझाव दिने भएको हुनाले चाहिँ आज र भोलि 28 र 29 मा चाहिँ अब यता समयको अभावले गर्दाखेरि हाम्रो सानो एउटा नीति संवादको कार्यक्रम राखेको अवस्था छ, जसमा चाहिँ विभिन्न क्षेत्रहरू आज चाहिँ आर्थिक क्षेत्रको पूर्वाधार क्षेत्रको छलफल छ भने चाहिँ भोलि चाहिँ यो बाल विवाहसँग सम्बन्धित सोसियल सेक्टरमा छलफलको विषय छ। त्यसमा चाहिँ गैर सरकारी संस्थाहरू, त्यस्तै पत्रकारज्यूहरू लगायत विभिन्न स्टेक होल्डरलाई बोलाएको अवस्था पनि छ। अब रह्यो यो अघि सुमनजीको प्रेजेन्टेसनमा पनि आएको कुरा छ। अब हामीले चाहिँ के गर्नुपर्छ भन्ने विषयमा चाहिँ पहिलो भनेको चाहिँ यो समन्वय र सहकार्य। समन्वय र सहकार्य चाहिँ कानुनमा पनि छ, हेर्नुहोस् होइन, माथि पनि अन्तर सरकार व्यवस्थापन ऐन लगायत समन्वय सहकार्य धेरै कुराहरू छ, तर वास्तविक समन्वय र सहकार्यको अभाव भएको देखिन्छ। जस्तै सामाजिक विकास मन्त्रालय हाम्रो फोकल मिनिस्ट्री हुनुहुन्छ, हरेक साल किशोर किशोरी कार्यक्रम भनेर एराउन्ड होइन 2 लाख बजेट विनियोजन भएको अवस्था छ। तर के ग्यापिङ चाहिँ छ भन्दाखेरि स्थानीय तहहरूलाई कार्यान्वयन गर्ने बेला त्यो बजेटै समयमा आउँछ कि आउँदैन भन्ने उहाँहरूलाई पिरलो छ। कार्यक्रम कार्यान्वयन गर्यो भने त्यसको भुक्तानीमा समस्या हुन्छ कि भन्ने पनि रहेको छ। अर्थात् हाम्रोमा चाहिँ के छ भन्दा ग्याप रहेको छ, त्यो ग्यापलाई चाहिँ हामीले चाहिँ परिपूर्ति गर्नुपर्छ। अब माथि सङ्घीय मन्त्रालयले के गर्ने गरेको छ भन्दाखेरि कोही लिजा भन्यो, अहिले एलजी पास भन्यो, स्थानीय तहमाथि चाहिँ हामीले लोडमाथि लोड थुपारेको अवस्था छ, तर उहाँहरूलाई इज गर्ने हाम्रो संयन्त्रको विकास भएको छैन। जस्तै सामाजिक विकास मन्त्रालयको प्रदेशको कुरा गर्दाखेरि सामाजिक विकास मन्त्रालयको तल युनिटहरू छैन। अब मेन कुरा भनेको चाहिँ यसलाई बढीभन्दा बढी इन्टरेक्सन गर्नु पर्यो। स्थानीय तहमा विभिन्न प्रकारका यस्ता विभिन्न अभियानहरू छन् होइन, एसडिजीका कुराहरू, अन्य विभिन्न किसिमका अभियानहरू पनि छन्, त्यसलाई चाहिँ हामीले चाहिँ अब फोकस गरेर इन्टरेक्सनमा गर्नुपर्छ। र अर्को भनेको चाहिँ प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, हाम्रो बजेटको अधिकतम हिस्सा चाहिँ पूर्वाधार क्षेत्रमा छ। अब प्रदेश योजना आयोगले अहिले चाहिँ हामीले आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणालीमा इन्ट्री भएका आयोजनाहरू मात्रै गर्नुपर्छ, बजेटमा समावेश गर्नुपर्छ भन्ने कानुन व्यवस्था अनुसार चाहिँ हामीले आयोजना ब्याङ्कमा चाहिँ एप्रुभ, मन्त्रालयहरू एप्रुभ गरेको आयोजनाहरूलाई सेग्रिगेट गर्ने अहिले गरिरहेका छौँ। जस अन्तर्गत चाहिँ अब हामीले त्यहाँ सोसियल सेक्टर, पूर्वाधार होइन इन्फ्रास्ट्रक्चर, पूर्वाधार क्षेत्र, सामाजिक क्षेत्र, विभिन्न क्षेत्रमा कस्ता आयोजनाहरू जान्छन् भनेर हामीले किसिमको खाका चाहिँ प्रदेश सरकारलाई प्रदेश योजना आयोगले सिफारिस गर्छन्। तर प्रदेश योजना आयोगले सिफारिस गर्दा पनि त प्रदेश सरकारले चाहिँ सोसियल सेक्टरलाई प्रायोरिटीमा राखेर चाहिँ बजेट विनियोजन गर्नुपर्ने जरुरी देख्दछु। र अर्को चाहिँ भनेको चाहिँ यो अब विभिन्न इन्डिकेटरहरू, विभिन्न सूचकहरू तयार गरेका छौँ, तर अब मेन कार्यान्वयन गर्ने थलो भनेको स्थानीय तह हो। सूचकहरूको आधारमा प्रगति गर्दाखेरि स्थानीय तहहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्ने, सही मूल्याङ्कन गर्ने, उहाँहरूलाई थप सहयोग र सहायता गर्नु चाहिँ एकदम जरुरी छ। र अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ अब एक हातले ताली बज्दैन, सबै अहिले त अब तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तहबिच समन्वय र सहकार एकदम जरुरी छ भन्ने अघि पूर्ववक्ता मित्रहरूले पनि कुरा उठाउनु भएको छ। यो बालविवाह भनेको चाहिँ वास्तवमा भन्दाखेरि किशोर किशोरी सचेतनाले मात्रै हुँदैन, अभिभावकको सचेतनाको कुरा आएको छ र अघि पनि कुरा उठेको छ। यो लागु औषध दुर्व्यसन छ नि, यो एकअर्कामा जोडिएको छ। लागु औषध दुर्व्यसनमा फस्ने उस्तै उस्तै किसिमका सङ्गतिले गर्दाखेरि, उहाँहरू सङ्गतले गर्दाखेरि बालविवाहमा अझै उहाँहरू त्यसमा इन्भल्भ हुनुभएको हो कि भन्ने कुरा पनि रहेको छ।
तर आधिकारिक डेटालाई हेर्ने हो भने 38वटा चाहिँ हेल्पलाइनबाट आयो भन्ने कुरा देखियो। भनेपछि कोशी प्रदेशभरि जम्मा 38वटा मात्रै बाल विवाहका केसहरू हुन् भने यत्रो धेरै अभियान किन चलाइरहने भयो? यदि होइनन् भनेदेखि प्रदेश सरकारको मन्त्रीज्यू पनि यही हुनुहुन्छ, प्रदेश सरकारले यसलाई प्राथमिकतामा राखेको छ कि छैन? छन चाहिँ छ। फेरि यो आजभन्दा 2000 मलाई लाग्छ 20तिर होला, 25सम्ममा बालविवाह मुक्त गर्ने अथवा त्यो अभियान चलाउने, 30सम्ममा चाहिँ कुनै पनि बालविवाह भएको हुने छैन भन्ने एउटा मलाई लाग्छ एउटा ठुलो अभियान चलाइएको थियो, किशोर किशोरी सहितको सम्मेलन चलाए नै गरेको जस्तो लाग्छ मलाई। या मैले बिर्सेँ भने है त्यसमा सब करेक्सन गरिदिनु होला। होइन भने अहिलेसम्म आउँदाखेरि तथ्याङ्कै छैन भनेर भन्न त लाजमर्दो भएन भने क्या।
आजभन्दा 5 वर्ष 4-5 वर्ष अगाडि सम्मेलन गर्ने धेरैवटा सङ्घ संस्थाले त्यसमा हस्ताक्षर गरे जस्तो लाग्छ। आज आएर हामी के हेर्दैछौँ भन्दाखेरि तथ्याङ्क छैन, कहाँ कतिवटा के छ भन्दाखेरि यसो रिपोर्टिङ गर्न अलि तलतिर अलि त्यो सीमान्त ठाउँहरूतिर जानुपर्छ, 20 वर्ष पुग्दा नपुग्दै 3टा छोराछोरी भइसकेको हुन्छ भनिसकेपछि अब हामीले यसलाई कसरी उ गर्ने भन्ने कुरा चाहिँ।
अब मलाई के लाग्छ भने समग्र अब यो कहिलेकाहीँ काम यो इलाकाहरूमा जिल्लाहरूमा काम गर्दाखेरि चाहिँ जस्तै बाल बालिकाहरूको इस्युहरू आउँदाखेरि चाहिँ यो हामी मात्रै पो काम गर्नुपर्ने, यो यसमा चाहिँ समस्या आउँदा चाहिँ फेस गर्नुपर्ने त स्वाभाविक हो, प्रहरीले गर्नै पर्यो भन्ने पनि अनुभव प्रायः सबै प्रहरीले गरे होला। अब यसमा चाहिँ के छ भने मेरो विचारमा जस्तै स्थानीय तहमा नै अब नियमित रूपमा बैठक सञ्चालन गर्ने, त्यसपछि टोलसम्म पनि बालबालिकाको अवस्था के छ, बिहा गर्ने अर्थात् त्यस्तो खालको के अवस्था छ भनेर एउटा चाहिँ पत्रकारसहित स्थानीय तह, त्यसपछि बाल अधिकार मञ्च र सरोकारहरू र प्रहरी, स्थानीय प्रहरी समेत मिलेर कम्पलसरी रूपमा महिनाको 15 दिन होस् वा एक महिनामा होस् बैठक राखेर त्यो किसिमले एउटा अनि एकीकृत रूपमा जस्तै प्रहरीले आफ्नो किसिमले सचेतना कार्यक्रमहरू, स्कुल कार्यक्रमहरू सञ्चालन गरिरहेछ, वडाले गरिरहेछ, कतिपय कसले के सञ्चालन गरिरहेछ भन्ने पनि थाहा नपाइरहेको अवस्था छ। यसलाई समन्वयको अभाव भन्नु पऱ्यो। अब यो समन्वय गर्ने त्यो हुँदाखेरि चाहिँ एउटा समन्वय पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो खालको राख्यो भने चाहिँ अलिकति प्रभावकारी रूपमा कार्यान्वयन होला। अब यो जुन कति बालबालिकाहरू चाहिँ बालविवाहमा अर्थात् यस्तो अन्य जोखिममा परिरहेछन् भन्ने कुराको तथ्याङ्क नै आधिकारिक रूपमा स्थानीय तह मार्फत लिएर त्यही अनुसार गर्दाखेरि चाहिँ राम्रो होला। जहाँ अब यो कारबाहीको कुरा अघि आयो, कति 37-38वटा मात्रै, अब दुइटै समान उमेरका 14-15 वर्षका बालबालिकाहरू बालकले बालिकालाई अर्थात् दुइटै मिलेर भागे। अब कतिपय अभिभावकको के हुन्छ भने 14-15 वर्षको उमेरसम्मका हुन्छन्। अब बालविवाहमा न अभिभावक, दुइटैको अभिभावकहरू कारबाही गर्न त इच्छुक हुँदैन 14-15 वर्षको पढ्दै गरेको टिनेजको बालबालिकाहरूलाई। त्यसले गर्दाखेरि अब प्रहरीले कारबाही नै गर्नुपर्छ यी बालबालिकाहरूलाई भन्ने कुरा पनि भएन। एउटा उनीहरूलाई चाहिँ काउन्सिलिङ गरेर, परामर्श गरेर, अर्थात् प्रहरीको बालबालिका ज्येष्ठ नागरिक केन्द्र अनि बाल मनोविमर्शमा अलिकति ज्ञात मान्छेहरूलाई पनि बोलाएर उनीहरूलाई चाहिँ अलग अलग गरेर पढ्ने व्यवस्था अर्थात् अभिभावकको जिम्मा लागेको अवस्था पनि छ। यसले केही न केही प्रभाव पारेको होला। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति समग्रमा बुझ्नुपर्छ जस्तो लाग्छ। अब कारवाही गर्ने कुरा पनि अब कानुन बनाएपछि कारवाही त गर्नु पर्यो, कारवाही गर्ने कुरा पनि हो, तर कारवाही मात्रै पनि समस्याको समाधान होइन होला भनेर पनि बुझ्नु पर्ला जस्तो लाग्छ। अब हामीले कारवाही नै गर्न झन्झट मानेको, सरकारी वकिलले मुद्दै चलाउनु अप्ठ्यारो मानेको अवस्था चाहिँ होइन, तर यसलाई चाहिँ अलिक समग्रमा बुझ्नु पर्यो। र अर्को कुरा जस्तै अहिले धेरै चाहिँ अघि सरबाट पनि आइसक्यो, सरकारी वकिल साहबबाट पनि, अब यो अलिक के भने बालविवाहको कुरामा चाहिँ कस्तो हुँदो रहेछ भने अब केटा चाहिँ समान उमेरको हुन्छ र दुइटालाई बालविवाह चलाइदियो, यता केटी पक्षको मान्छेले चाहिँ हारे जस्तो, हामीलाई अन्यायमा परे जस्तो, हाम्रो चाहिँ अहिले पनि इज्जत आमद चाहिँ नि केटाले चाहिँ बिगार्यो, अब उल्टै छोरीलाई पनि मुद्दा चलाइदियो भन्ने पर्दो रहेछ। दोस्रो, अब केटा पक्षको कुरा चाहिँ जबरजस्ती कुरडीको उमेरमा अलिकति उमेर हद पटिसकेको छ भने अब यता केटा पक्षलाई लाग्ने भयो। अब यस्तो खालको अवस्था पनि छ। तर मलाई लाग्छ कि मैले भने स्थानीय तहमा नै प्रभावकारी रूपमा बैठक सञ्चालन गर्ने, कम्पलसरी कानुन हिसाबमा नै गएर सबै सरकारहरू बसेर त्यसलाई चाहिँ एकीकृत रूपमा कक्षा पनि सञ्चालन गर्ने, एकीकृत रूपमा त्यसलाई चाहिँ नि बुझ्ने पनि, अभिभावकहरूलाई पनि कक्षा सञ्चालन गर्ने, यो हिसाबले गयो भने चाहिँ अलिक प्रभावकारी हुन्छ जस्तो लाग्छ। अब हाम्रो हिसाबले त हामी गरिरहेछौँ, तर गर्न चाहिँ सबैले गर्ने, रिजल्ट चाहिँ धेरै कम आउने जस्तो भएको अवस्था जस्तो लाग्छ मलाई।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको एउटा अभिन्न अङ्गको रूपमा कार्यरत छ र नेपाल सरकारको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा बसेर हामीले सन् 2030 सम्ममा बालविवाह उन्मूलन गर्ने क्रममा त्यो अभियानमा हामी लागेको छौँ।
र अभियानमा हामीले विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय सहकार्य गर्दै हिँडेको छौँ। त्यसैको उदाहरण आजको कार्यक्रम पनि हो। हामी एक्लैले पनि गर्न सक्दैनौँ, हामीलाई यहाँहरूको साथ र समर्थन चाहिन्छ। त्यही साथ र समर्थन खोज्ने प्रयास नै आजको कार्यक्रम हो। मैले यो चाइल्ड राइट सेक्टरमा लामो समयदेखि काम गर्दाखेरि मैले तिनवटा कुरा थाहा पाएँ। नेपालमा बाल विवाह हुने थुप्रै कारणहरू छन्, थुप्रै कारणहरू छन्, तर प्रमुख रूपमा मैले देखेको तिनवटा मात्रै कारण रहेछ। एउटा गरिबी हो, एउटा दहेज दाइजो हो। मैले मेरो बच्चाको 14 वर्षको उमेरमा, 15 वर्षको उमेरमा विवाह गरिदिएँ भने मैले कम दाइजो दिनुपर्छ। गरिबीको कारण के हो भन्दाखेरि if I get married to my children होइन, उसले चाहिँ दुई छाक चाहिँ हस्बेन्डको घरमा गएर खान पाउँछ राम्ररी, किनभने मेरो हैसियत त्यो पनि छैन कि मेरो बच्चालाई म दुई छाक। अर्को तेस्रो कारण तपाईँहरूलाई थाहा छ के हो? त्यो भनेको सामाजिक सञ्जाल हो। अहिलेको म त्यही केटोसँग बिहे गर्छु नत्र झुन्डेर मर्छु भन्छ छोरोले, उतापट्ट छोरीले के भन्छ, म त्यसैसँग बिहे गर्छु नत्र झुन्डेर मर्छु। दुईटैले आफ्नो छोरा र छोरीलाई बचाउनलाई दुईटै अभिभावकको सहमतिमा कर्णालीमा, सुदूरपश्चिममा र इभन इन मधेसमा मैले थुप्रै विवाह भएको देखेको छु। र हामीले सामान्य भाषामा भन्दाखेरि नेपाल पुलिसलाई भन्छौँ, बिचरो नेपाल पुलिस के गरोस्, अब 14 वर्षको बच्चो छ, 16 वर्षको अर्को छ, नकिट्नु नपिट्नु न तानेर ल्याएर छुट्याउनु। अब फेरि हामी जस्तो चाइल्ड राइट एक्टिभिस्टहरू कराउन आइहाल्छ। बालमैत्री व्यवहार भएन, वैकल्पिक हेरचाहको व्यवस्था गर, हामी फेरि कराउँछौँ। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि कतिपय अवस्थामा चाहिँ यो ह्युमानिटेरियन ग्राउन्डमा चाइल्ड बाल मनोविज्ञको आधारमा प्रहरीले पनि केही गर्न नसक्ने अवस्था छ। हो, अभिभावकको प्रत्यक्ष संलग्नता भएको कुरोमा प्रहरीले छोड्दैन, फेरि उसले एरेस्ट गर्छ, उसले एरेस्ट गर्छ है। अर्को कुरो मैले के निवेदन गर्न चाहेँ भन्दाखेरि के हाम्रो देश मात्रै बालविवाह हुने हो? संसारमा यस्ता थुप्रै देश छन् जहाँ बालविवाह हुन्छ। सबभन्दा एक नम्बरमा के कुन देश आउँछ भन्नुहोस् त? अफ्रिकाको नाइजर भन्ने देश आउँछ। दोस्रोमा सेन्ट्रल अफ्रिकन रिपब्लिक भन्ने देश आउँछ, तेस्रोमा चाड आउँछ, चौथोमा 5 माली आउँछ, छैठौँमा 7 सुडान आउँछ। यो सबै मुलुकमा म पुगेको छु, त्यहाँ बसेर काम गरेको छु संयुक्त राष्ट्रसँग। र बङ्गलादेश चाहिँ 9औँ नम्बरमा छ, इन्डिया चाहिँ 10औँ नम्बरमा छ, नेपाल चाहिँ 16औँ स्थानमा पर्छ। सबभन्दा धेरै बालविवाह हुने विश्वको कुल राष्ट्रको 16औँ स्थानमा छ। तर दक्षिण एसियामा हामीले हेर्ने हो भने चाहिँ 1 नम्बरमा बङ्गलादेश छ, 2 नम्बरमा इन्डिया छ, 3 नम्बरमा नेपाल छ। फेरि श्रीलङ्कामा पनि यति धेरै बिहे हुँदैन, त्यहाँ मालदिप्समा पनि हुँदैन, पाकिस्तानमा समेत हुँदैन हो, त्यो मुस्लिम कम्युनिटी भएको देशमा। तर हामी कहाँ धेरै भइरहेछ। र यो कुरो आजको कुरो होइन, आजभन्दा 20 वर्ष अगाडि, 40 वर्ष अगाडि पनि बालविवाह थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यो ती समयमा उन्मूलन हुन्छ भनेर हामीले निराकरण गर्ने हो, घटाउँदै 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 ल्याउने हो। यसको लागि के गर्नुपर्छ त? यहाँ सुमनजीले प्रश्न लेख्नु भएको छ, धेरै काम गर्नुपर्छ। तर मुख्य रूपमा के काम गर्नु पर्यो भन्दाखेरि जननिर्वाचित जनताको भोट खाएर चाहिँ प्रत्येक वार्डमा जाने वार्डका जनप्रतिनिधिहरूले मेरो घरधुरी सङ्ख्या कति छ मेरो वार्डमा, त्यसको त जानकारी राख्नु पर्यो नि। विवाह दर्ता गर्न त्यहाँ आएको हुन्छ, नागरिकता बनाउन त्यहाँ आएको हुन्छ, जन्म दर्ता गर्न त्यहाँ आउँछ। सबभन्दा पहिलो जिम्मेवारी चाहिँ यो वार्डले लिनुपर्छ है। हामीले एकैपल्ट सङ्घको सरकारलाई, प्रदेशको सरकारलाई गाली गरेर हुँदैन है। आफ्नो वार्डको जनसङ्ख्या कति छ, त्यसमा महिला कति छन्, पुरुष कति छन्, बालबालिका कति छन्, अपाङ्ग कति छन्, वृद्ध कति छन्, दीर्घ रोग लागेका कति छन्, वृद्ध भत्ता खाने कति छन्, यो कसको जिम्मेवारी हो? It is the sole responsibility of the ward. सङ्घीय कानुनले स्थानीय तहलाई दिएको अधिकार भन्यो भने मसँग एकजना जनप्रतिनिधि भोट हाल्न माग्न आउनु भएको थियो। म त यस्तो व्यक्तिलाई भोट हाल्न जान्छु, मभन्दा विद्वान होस्। मैले 3वटा प्रश्न गरेँ, उहाँले जवाफै दिन सक्नु भएन। तसर्थ प्रत्येक वार्डमा समेत एउटा बाल कल्याण अधिकारी राख्न म अनुरोध गर्दछु। यदि नेपालमा कुनै पनि मेयर र उपमेयरले आफ्नो स्वकीय सचिव राख्न बन्द गरिदियो भने हामी 753 पालिकामा बाल कल्याण अधिकारी राख्न सक्छौँ है। अब के गर्नुपर्छ भन्ने एउटा वार्डको जिम्मेवारी मैले देखाएँ यहाँहरूलाई। दोस्रो, 12 कक्षासम्म निःशुल्क छ, तर मसँग बिएलईको फर्म भर्ने पैसा हुँदैन, मसँग एसईई को रजिस्ट्रेसन फर्म गर्ने पैसा हुँदैन। मैले केही दिन अगाडि सुदूरपश्चिममा यस्तो विद्यार्थी भेटेँ जसले दिनभरि इँटा बोकेर 500 रुपियाँ कमाएर आफ्नो एसएलसीको फर्म भरेर चाहिँ उसले चाहिँ एक्जाम दियो।
तसर्थ म यहाँको प्रदेश सरकारलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो तपाईँको एजुकेसन मिनिस्ट्रीले एउटा सचिवले उठाएको एउटा टिप्पणीमा हस्ताक्षर गर्दाखेरि मधेसको बालबालिकाले एसईई को फर्म भर्दाखेरि र बीएलई को फर्म भर्दाखेरि पैसा तिर्नु नपरोस्, ताकि त्यो विद्यार्थीलाई, त्यो बालिकालाई हामीले स्कुलमा बाँधेर राख्न सकौँ, बिहे भएर नजाओस्। एक दोस्रो कुरो, अर्निङ बाई लर्निङको प्रोग्राम हामीले किन लन्च नगरेको? जापानमा जानुस् विद्यार्थी पढ्छ पनि कमाउँछ पनि, चाइनामा जानुस् पढ्छ पनि कमाउँछ पनि, इन्डियाको थुप्रै स्टेटमा तमिलनाडुमा जानुस्, केरलामा जानुस्, बेङ्गलोरमा जानुस्, होइन, विद्यार्थी पढ्छ पनि कमाउँछ पनि। हामीले स्किलफुल एजुकेसन किन नदिन सकेको? हामीसँग यस्तो ब्युरोक्राट्स छैन, हामीसँग यस्तो मिनिस्टर छैन। यो गर्नुपर्छ, हामीले समथिङ केही गरेर जाउँ हामी जाँदाखेरि हाम्रो कार्यकालमा भन्ने मैले चाहिँ अर्निङ बाई लर्निङको कार्यक्रम राख्न मैले अनुरोध गरेँ। र सबभन्दा ठुलो च्यालेन्ज कहाँ छ भन्दाखेरि, विशेष गरेर म विराटनगरमा जन्मेको, विराटनगरमा हुर्केको, विराटनगरमा पढेको मान्छे, क्रस बोर्डर बिहे हुन्छ नि, कसरी रोक्ने? 14 वर्षको विराटनगरको बच्चाले फारबिसगञ्ज गएर 12 वर्षको केटी बिहे गरेर ल्याउँछ। यहाँबाट जोगमुनीबाट ल्याउँदैन, ऊ त कटिहारको गल्लीबाट लिएर आउँछ, ऊ त कर्सियाको बोर्डरबाट लिएर आउँछ। यस्तो कुरोमा चाहिँ हामीले प्रदेश सरकारको गृह मन्त्रालयले अब यताको जिल्ला मजिस्ट्रेट हुनसक्छ अथवा कुनै अब प्रान्तीय सरकार हुनसक्छ, यसमा पनि चाहिँ द्विपक्षीय केही गर्नुपर्छ जस्तो लाग्छ। हुन त मैले केही जानेको बुझेको कुराहरू यहाँहरूसँग निवेदन गरेँ र यो राष्ट्रिय बाल अधिकार परिषदको कार्यक्रम हो, यहाँहरू आइदिएर सहभागिता जनाइदिनु भयो, त्यसको लागि म सबैप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद।
जुन यो अभियान हामीले अघिदेखि यो कार्यक्रम जुन हेरेको वास्तविक राम्रो अहिलेसम्म उहाँहरूले गरिरहनु भएको कुराहरू र यहाँ प्रस्तुत जुन विषयहरू थिए त्यसमा सहज छ। तर पनि यो बाल विवाह मुक्त गर्नका लागि चाहिँ सदाका लागि मुक्त गर्न चाहिँ यो असम्भवै अझै पनि भइरहेको छ। जुन राज्यका रणनीतिहरू छन्, राज्यका कार्यान्वयन पक्षहरू छन्, यिनै कार्यान्वयन पक्षहरू जुन रणनीति नियम कानुनहरूलाई चाहिँ हामीले व्यापक रूपमा चाहिँ के अरे तलसम्म हामीले लान नसकिरहेको अवस्था, हामीले सबै नागरिकको बिचमा चाहिँ लान नसकिरहेको अवस्थाले गर्दा पनि हुनसक्छ। नागरिक शिक्षित नभइसकेको अवस्था, त्यसले गर्दा जबसम्म नागरिकलाई हरेक यो हाम्रा कानुनहरूलाई चाहिँ नागरिकका बिचमा लान सक्दैनौँ तबसम्म यो यस्तो यो हामीले जुन कल्पना गरिएका हाम्रा कानुनहरूलाई, हाम्रो कल्पना गरिएका नेपालका जुन हाम्रो यो अभियानहरूलाई चाहिँ हामी पुरा गर्न सकिरहेका हुँदैनौँ। त्यसैले गर्दाखेरि सर्वप्रथम त अब अहिले बालविवाह मुक्त गर्नका लागि चाहिँ अहिलेका जुन हामीले नेपालको कानुन अनुसारका जुन बालबालिकाहरूलाई चाहिँ अहिलेको बालबालिका अब दिन प्रतिदिन 10-12 वर्षपछि चाहिँ के हुँदो रहेछ भने उनीहरूलाई चाहिँ हामी बाल होइन, हामी चाहिँ ठुलो भइसक्यौँ, हामी चाहिँ यस्तो गर्न भइसक्यौँ भन्ने उनीहरूलाई लाग्दो रहेछ क्या। जस्तै अनि त्यसले गर्दा तर कानुनले जुन बालबालिका चाहिँ एउटा उमेर हद तोकेको छ, त्यो तोकेको उसलाई चाहिँ उनीहरूले चाहिँ मानिरहेका हुँदैनन्। जसलाई गर्दा चाहिँ हामीले अब यो बालबालिकाहरू भएका क्षेत्रहरूमा चाहिँ बढी बालबालिकाहरूलाई नै यस्ता एजुकेसनहरू लानुपर्ने हुन्छ भने अभिभावकहरूलाई पनि यो टोल अघि आइसक्यो, वास्तविक वार्डदेखि नै एकदमै हाम्रो कानुनहरूलाई चाहिँ वार्डहरूबाट लगेर चाहिँ यो बालविवाह मुक्त बनाउनुपर्छ। जस्तै अब अहिलेको यो सामाजिक सञ्जाल भयो, अनि भागेर अब बिहा गर्ने यो जुन परम्पराहरू चल्यो, अभिभावकले पनि यसलाई रोकिराख्न सकिरहेको छैन, जसले गर्दाखेरि चाहिँ यो बालविवाह अन्त्य हुनलाई चाहिँ असम्भव भइरहेको छ। र यी कुराहरूलाई चाहिँ अगाडि हामीले जति सक्दो अभियानकै रूपमा अझै पनि हामीले हरेक टोलमा वार्डमा यो एउटा राज्यले नै यसलाई एकदमै नियताका साथ हामीले लगेनौँ भने यो सम्भव हुन सक्दैन। त्यसै गरी यसलाई लानलाई हामी सबैले सबै सरोकारवालाहरूको यो भूमिका चाहिँ यसमा अहम रहन्छ र सबैले यसमा लागेर चाहिँ अन्त्य गर्न चाहिँ हामीले सकौँ भन्ने।
लगायत यहाँ कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा अन्तर्क्रिया छलफल गरिरहेका छौँ। बालविवाह परम्परागत समस्या जस्तो पनि लाग्छ, सामाजिक समस्याको रूपमा जरा गाडेर बसेको छ। हामीले सजिलै यसलाई अन्त्य गर्न सक्ने अवस्था छैन, तर पनि विभिन्न क्षेत्रबाट, सरकारी क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट प्रयासहरू भइरहेका छन् र क्रमशः न्यूनीकरण भइरहेको भन्ने आभास पनि हुन्छ। पहिले जसरी जुन रूपमा हुन्थ्यो त्यही रूपमा अहिले भइरहेको पाइँदैन। तर अघि सुमन सरले प्रेजेन्टेसनमा भने जस्तै तथ्याङ्कको रूपमा हेर्ने हो भने बाल बालिका सम्बन्धी ऐन अन्तर्गत कारवाही हुने कुरा, यो बाल विवाह अन्तर्गत मुलुकी अपराध संहिताले गर्ने कारवाहीका कुरा चाहिँ तथ्याङ्कमा हेर्ने हो भने असाध्यै कम छ। म सुरुमै यहाँहरूलाई कोशी प्रदेश अन्तर्गत मुद्दा दर्ता भएको तथ्याङ्कलाई थोरै राखिहाल्छु। मैले आज बिहान मात्रै कार्यालयमा सम्पर्क गरेर एउटा लिएर आएको थिएँ। यो 81 80-81 को आर्थिक वर्षमा हेर्ने हो भने जम्मा मुद्दा सङ्ख्या चाहिँ 3वटा मात्रै दर्ता भएको रहेछ। त्यसमा 3जना पुरुष, 3जना महिलाहरू पक्राउ परेर कारवाहीको दायरामा आएको भन्ने देखिन्छ। त्यस्तै गरेर 81-82 आर्थिक वर्षलाई हेर्ने हो भने 8वटा मुद्दा दर्ता भएको छ। सङ्ख्यात्मक हिसाबले भत्त बढेको जस्तो देखिने अवस्था छ। त्यसमा पक्राउ पर्ने प्रतिवादीहरूको सङ्ख्यालाई हेर्ने भने पुरुष चाहिँ 16जना, महिला 12जना पक्राउ परेको अवस्था छ। त्यस्तै चालु आर्थिक वर्षलाई 2082-83 को चैत्र महिनासम्म हेर्ने भने 10वटा मुद्दा दर्ता भइसकेको छ विभिन्न जिल्लाहरूमा गरेर 8जना पुरुष र 7जना महिला पक्राउ परेको र केही फरार रहेको पनि तथ्याङ्कबाट देखिन्छ। यो तथ्याङ्क एउटा धमिलो चित्र मात्रै हो जस्तो लाग्छ। यो तथ्याङ्कमा हेर्दा अघि हाम्रो एकजना सञ्चारकर्मी साथीले कुरो उठाए जस्तो समस्यै छैन, किन पो कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउने भने जस्तो पनि लाग्नेछ, तर यथार्थ यो होइन। अघि हामीले चर्चा गरे जस्तै यो चाहिँ एक खालको सामाजिक समस्या छ। यो सामाजिक समस्यालाई निराकरण गर्नलाई सोही अनुसारको हामीले रुट कज के हो त भन्ने कुरो पत्ता नलाइकन अगाडि बढ्ने हो भने पिलो निचोर्ने आँखा ननिकाल्ने भने जस्तो मात्रै हुन्छ, अथवा रुखको हाँगा छिमलिरहने, जरा जस्ता जस्तै रहने, फेरि पाउलो पलाइहाल्ने खालका समस्याहरूको रूपमा रहेको छ। त्यसकारण हामीले सबै क्षेत्रहरूबाट स्टेक होल्डर्सहरूले हामीले आफ्नो प्रस्तुतिकरण बनाउने भने सबैको राम्रो लाग्छ। सुधारै सुधार, विकासै विकास, मित्रतै मित्रता, सुधारै सुधार, होइन, सबै राम्रो छ भने जस्तो लाग्दा लाग्दै पनि समस्या फेरि जिउको तिउ किन देखिरहेका छौँ भन्ने कुरालाई हामीले त्यसको रुट कजसम्म जानुपर्छ जस्तो लाग्छ मलाई। यो मुलुकी अपराध संहिताको परिच्छेद 11 दफा 173 बालविवाह गर्न नहुने भनेर त्यसलाई कसुरको रूपमा स्थापित गरिरहँदाखेरि अहिले त पाठ्यक्रममा पनि राखिएको पाइन्छ। बालबालिकाहरूसँग अन्तर्क्रिया गर्दा कहिलेकाहीँ विद्यालय सम्पर्क कार्यक्रममा हामी जान्छौँ, विद्यार्थीहरूलाई पनि ज्ञान छ, अभिभावकहरूमा पनि ज्ञान बढ्न थालेको छ। मागी विवाहको रूपमा हुने विवाहहरू बालविवाह हुनै सक्दैन, अहिले सबै सचेत भएको अवस्था छ। कतिपय पालिकाहरूले त विवाहको कार्डमै दुलादुलैको उमेर जन्ममिति समेत खुलाएर छपाउने खालका प्रचलनहरू सुरु भएको छ। सबैले आफ्नो ठाउँमा प्रयत्न चाहिँ गरिएको छ। तर अघि यहाँ कुरा उठे जस्तै सामाजिक सञ्जालको दुरुपयोग महत्त्वपूर्ण कुरा लाग्छ मलाई। पियर एजुकेसन हाम्रोमा एकदमै कम छ। इन्टरनेट एडिक्सन यस्तो भइसक्यो कि अब बालबच्चाहरूमा पनि सबै जोडिएका छन् र भागेर बिहे गर्नेहरूलाई सुरुमा त हराएको भनेरै आउँछ हामी कहाँ उजुरी, अनि बालबालिका महिला खोज तलास गर्ने भनेर चाहिँ त्यसरी परिपत्र हुने विभिन्न मेकानिजम प्रयोग भएर चाहिँ खोज तलास हुने हुन्छ। तर फेला पारेर लिएर आइसकेपछि हेऱ्यो भने उनीहरू चाहिँ इमेच्योर एजमा हुन्छन्, बुझेका हुँदैनन्, तर सामाजिक सञ्जालको माध्यमबाट नजिक भएर कुनै कुनै त एकअर्कामा भेटेको पनि हुँदैन। सामाजिक सञ्जालमा फिल्टर प्रयोग गरेर देखिएको आकर्षक तस्बिरका आधारमा मात्रै पनि बिहे गर्न तयार भएको छ भनेपछि अब त्यो बिहे कहिलेसम्म ठिक छ या त्यसको परिणाम के हुन्छ होला भोलि, त्यस्ता कुराहरूलाई हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। भेटै नभएका मान्छेहरू बिहे गर्न तयार हुने अवस्थाहरू छ टिनेजहरूमा। त्यो खालको मनोविज्ञानलाई हामीले कसरी एड्रेस गर्ने, अबको चुनौती चाहिँ त्यो हो जस्तो लाग्छ बालविवाह नियन्त्रण गर्नलाई। किनभने चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङमा एउटा रिसर्चले के पनि भन्दो रहेछ भने अभिभावकत्व राम्रो भएन भने बालविवाहको सङ्ख्या बढ्ने हो। अभिभावकत्व यस अर्थमा पनि कि बालबालिकाको भावनालाई कसरी अभिभावकहरूले बुझिरहेका छन् त्यो महत्त्वपूर्ण हो। 5 वर्षसम्मको बालबच्चाहरूलाई सबैले माया गर्दो रहेछन्। मैले एउटा शोधको कुरा गरेको, सबैले माया गर्ने, 5 वर्षको बच्चा हो भने जसोसुकै भयो भने बोक्न मन लाग्ने, माया गर्न मन लाग्ने, हिँड्ने, सबैले माया गर्ने। अब 6 वर्षदेखि 13 वर्षको भइसकेपछि त्यो बच्चाले अरू सबैलाई माया गर्दो रहेछ फेरि है। 6 वर्षदेखि 13 वर्षसम्मको एजका बच्चाहरूले चाहिँ जो देखे पनि आइदिए हुन्थ्यो मेरो घरमा, गेस्ट आइदिए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो, मेरो घरमा बसौँ न, आज पनि बसिदिउँ न भन्ने खालको नेचरहरू त्यो बालबच्चाहरूमा देखिरहन्छ। अब 13 वर्षदेखि 19 वर्षको एज, जसलाई हामीले टिन एज भन्छौँ, त्यो अत्यन्तै जोखिमपूर्ण एज पनि छ। त्यो एजका मान्छेलाई चाहिँ फेरि कसैले मन पराउँदैन अरे। भनेको जेनेरेसन ग्याप यस्तो देखिन्छ कि उनीहरू आफै पनि बुजुर्ग ठान्छन्, अभिभावकहरूसँग विचार मिल्दैन, परिवारमा क्ल्यास हुन्छ।
अभिभावकहरू आफ्नो पालाका कथा कहानी सुनाउन थाल्ने, बालबच्चाहरू होइन हाम्रो जमाना त अर्कै हो भन्ने खालको भइसकेपछि ती बालबच्चालाई अभिभावकले मन नपराउने अवस्था हुँदो रहेछ। तर 19देखि 25सम्मको एज फेरि उनीहरूले अरूलाई नमान्ने खालको एज पनि हुँदो रहेछ। रिसर्चले भनेको कुरा म सबभन्दा जान्ने हुँ भन्ने खालको एज आउँछ। मैले भन्न खोजेको खालि त्यो जोखिमको एजमा जसलाई हामीले बालविवाह भनिरहेको छौँ, त्यो एजमा उनीहरूमा आएको शारीरिक भावनात्मक परिवर्तनलाई अभिभावकहरूले कसरी बुझ्ने गरेका छन्, कति छलफल हुन्छ परिवारमा, विद्यालय शिक्षामा पाठ्यक्रममा एउटा च्याप्टर राखेर मात्रै पुग्दैन, त्यसको त मजाले छलफल गर्न सक्ने खालको वातावरण हामीले बनाउनुपर्छ जस्तो लाग्छ। सामाजिक विकास मन्त्रीज्यूको उपस्थिति रहेको छ यहाँ। हामीले विद्यालय शिक्षाबाट नै त्यो कुरालाई अगाडि बढाउनुपर्छ, किनभने अहिले अभिभावक र आफ्ना त्यो टिनेजका बच्चाहरू बिचको जुन खालको अट्याचमेन्ट हुनुपर्ने त्यो खालको छैन। म नेपाल पुलिस स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ। कहिलेकाहीँ अभिभावकहरूले फोन गर्नुपर्छ, मेरो बच्चा त्यहाँ भर्ना गरिदिनु पर्यो धरान पुलिस स्कुलमा भन्नुहुन्छ। किन भनेर बुझ्दै गयो भने यो बिग्रिन लागिसक्यो, सुधार्न पाइन्छ कि भनेर पुलिस स्कुलमा हाल्यो भने सुध्रिन्छ कि भन्ने खालको बुझाइ छ अभिभावकहरूको कि। भनेपछि त्यो आफूले आफ्नो बच्चालाई सम्हाल्नलाई गाह्रो भइरहेको अवस्था हाम्रो सामाजिक परिवेश हो, हामीले बुझ्नुपर्छ। र बाल विवाहलाई नियन्त्रण गर्नका लागि हामीले त्यो रुट कजलाई नै पहिचान गरेर बालबालिकाहरूको मनोविज्ञानलाई हामीले बुझ्न जरुरी छ र विद्यालय शिक्षा समुदाय स्तरमा गरिने लक्षित वर्गमा केन्द्रित कार्यक्रमहरूलाई हामीले अगाडि बढाउन सकियो भने पनि हुन्छ। प्रहरीको कारवाही मात्रै पनि पर्याप्त रहेनछ। कतिपय ठाउँमा म आफै कार्यरत रहेको बेलामा पनि त्यो गरिएको छ, किनभने हामी कानुन कार्यान्वयन गर्ने निकायका मान्छे, हामीले कानुन कार्यान्वयन गर्नुपर्छ भनेर पक्रेर ल्याएर भित्र थुनिदियो, पीडित भनिएकी नाबालिका हिरासतभन्दा बाहिर रुँगेर बसिरहने देखिन्छ। किन भन्दा मायाले प्रहरीले के गर्छ कि कता लान्छ कि, अदालततिर पुऱ्यायो उतै फर्केर हेरेको छ, भित्र ल्यायो भित्रै फर्केर हेरेको छ। पीडित भन्ने अनुभूति छैन, न परिवारलाई छ न पीडितलाई छ। त्यस्तो अवस्थामा कानुनी कारवाही मात्रै चाहिँ पर्याप्त छैन। अघि यहाँ प्रस्तुति र अन्तर्क्रियामा उठे जस्तै दुवै पक्षहरू विवाह गरेर गएका बाल विवाहमा संलग्न बालक र बालिका र परिवारहरू समेतै हामी पीडित हौँ भन्ने महसुस गरिरहेको अवस्था हुँदैन। हामी कानुन कार्यान्वयन गर्ने निकाय, सामाजिक अभियन्ताहरूले चाहिँ यसलाई कानुनी दायरा ल्याउनुपर्छ भन्छौँ जबरजस्ती, त्यसपछि फेरि कुनै अर्को खालको घटना पो घट्ने हो कि भन्ने त्रासमा फेरि अभिभावकको जिम्मा लाउँदै पठाउँदै गर्ने गरेर चाहिँ यो तथ्याङ्क यति खुम्चिएको हो भन्ने मलाई लाग्छ। नत्र भने बालविवाहका केसहरू चाहिँ पर्याप्त छन्। हामीले यसमा अलिक गम्भीरतापूर्वक एड्रेस गर्न नसक्दाखेरि यो भयावह अवस्थाहरू आउन सक्छ। र यो कहिलेकाहीँ चाहिँ मुद्दा फेरि तथ्याङ्क घट्ने कुरा चाहिँ अघि सुमन सरले प्रेजेन्टेसनमा भने जस्तै यसलाई जबरजस्ती करणी, अपहरण तथा शरीर बन्धक भन्ने खालका जाहेरीहरू आउने, त्यो दर्ता हुने र अनुसन्धान हुने भएर पनि त्यस्तो देखिएको छ। तर त्यो पनि समाधान होइन रहेछ भन्ने बुझाइका साथ पछिल्ला समयमा भएका फैसलाहरूलाई हेर्ने हो भने चाहिँ यो बालविवाह हुने, यौन सम्बन्ध बलात्कार नहुने भन्ने खालका फैसलाहरू पनि हुने गरेका छन्। किनभने त्यो मात्रै पनि उपाय होइन रहेछ, किनभने प्रेम भावना भएर भएका शारीरिक सम्बन्धमा पनि अनेकौँ दर्जनौँ युवाहरू चाहिँ हिरासतभित्र कारागारभित्र थुनिएर बस्नु परेको अवस्था छ। त्यस्ता फैसलाहरू पनि भएका छन्। यी सबै कुरा हामीले गरेका प्रयत्नहरू हुन्, तर यो मात्रै पर्याप्त भएको छैन। हामीले एउटा कमन अन्डरस्ट्यान्डिङ गर्नुपर्ने चिज चाहिँ त्यही हो। अब हामीले त्यसलाई अलिकति विद्यालय शिक्षामा अट्र्याक्सन र लभ भनेको के हो भन्ने कुरा नै बुझाउनुपर्छ जस्तो लाग्छ मलाई। अट्र्याक्सन र लभ नबुझेर सामान्य आकर्षणकै अवस्थामा नै हामी बिहे गरिहाल्छौँ, भागिहाल्छौँ, हिँडिहाल्छौँ भन्ने खालको अवस्थाहरू आएको छ। त्यसकारण अहिले त ग्याप कस्तो देखिन थाल्यो भने टिनेजमा धेरै बिहे गर्ने, म्याच्योर्ड मान्छेहरू जो बिहे गर्दै हुन्थ्यो भने चाहिँ उनीहरूले आफ्नो उत्तरदायित्व बोध गरेर बिहे नै नगरेर उमेर बिताइरहने, त्यस्तो खालको सामाजिक संरचनाको विकास हुँदै गएको देख्छु म। त्यो कुरालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। सामाजिक विकासका दृष्टिकोणले सभ्यता र चेतना नै महत्त्वपूर्ण कुरा हो। हरेक स्तरमा हामीले सभ्यता र चेतना बढाउन सक्यौँ भने क्रमशः हाम्रो एसडिजीमा उल्लेख गरेअनुसार सन् 2030सम्म हाम्रो लक्ष्य प्राप्ति गर्ने कुरामा ठोस उपलब्धि हासिल हुन्छ भन्ने कुरामा आशावादी रहँदै आजको यस महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि यो हाम्रो राष्ट्रिय बाल अधिकार परिषद र स्टेक होल्डर्स फरवर्ड लगायतका संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै सबैमा अभियान सफलताको शुभकामनासहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
बालविवाह केही पनि भएको छैन भन्ने पक्षमा चाहिँ म छैन। धेरै लामो अवधिदेखि यही क्षेत्रमा काम गरिरहेछौँ। मेरो फुपूको 6 वर्षमा बिहा भयो। अर्को फुपूको अलिकति सानै हुनुहुन्थ्यो, ठुलो फुपूको 6 वर्षमा बिहे गरेपछि अर्को फुपूको चाहिँ 9 वर्षमा ठुली भएर बिहे गरेको अरे। मेरो आमाको बिहे 12 वर्षमा भएको, बेहुली त कति बुढी भनेर कति गाउँकाले हेर्नै आएनन् अरे।
त्यस्तो स्थितिबाट हामी गुज्रिँदै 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 आज 20 वर्ष पुरा नभई विवाह गर्न हुँदैन है, त्यसलाई बाल विवाह मानिन्छ भनेर कानुन आइसकेको अवस्था छ। अझै पनि धेरै अभिभावकमा, धेरै जनमानसमा, धेरै नागरिकमा छोराको बिहे चाहिँ 20 वर्ष, छोरी त 18 वर्ष हो भन्ने बुझाइ पनि छ है। तर यो कानुनले दुवै छोराछोरी दुवैलाई 20 वर्ष अवधि पुरा भएपछि विवाह गर्न योग्य मान्छ। अवस्था हिजोको जस्तो कारुणिक चाहिँ छैन। अब कार्यक्रम यो छलफल गरिरहेर हामी आएको क्रममा चाहिँ हिजोका दिनमा परिवारबाटै हुने बिहा अत्यधिक थियो, बालविवाह परिवारलाई नै सम्झाउन गाह्रो थियो। हामी घर घर पुगेर पनि समूह बनाएर विभिन्न अभियान गरेर बालविवाह गर्नु हुँदैन भनेर पछि लाग्थ्यौँ। अहिलेको अवस्था अलिकति फरक छ। अब एकदमै परिवारबाटै बिहा गर्ने सङ्ख्या हामीले डाटै खोज्यौँ भने पनि अलिक कम पाउँछौँ है, निकै कम पाउँछौँ। त्यस्तो समुदायहरू जहाँ चाहिँ बालविवाह नै हुन्छ भन्ने समुदायमा पनि केही चेतनाको स्तर अलिक माथि उठेको छ। तर अब आएर हामीलाई समस्या अगाडि बोल्ने यहाँ सर म्याडमहरूले पनि कुरा राख्नुभयो, बाल प्रेम विवाहको समस्या चाहिँ एकदमै जटिल भएर बढ्दै गइरहेको छ। बढीभन्दा बढी म अघि भर्खरै हाम्रो यहाँ सरले के अरे नेपाल प्रहरीबाट सरले भन्नु पनि भयो, बाल विवाहका केस किन आउँदैनन् भन्दा बाल विवाह गरेर भागेको हुँदैन, भाग्न चाहिँ बच्चाहरू, तर उनीहरूको सम्बन्ध रहन्छ। धेरै जसो अहिले सामाजिक सञ्जालबाट यो बाल विवाहको समस्या जोडिने आक्रान्त भएको इस्यु भनेको चाहिँ सम्बन्ध दुईजनामा रहन्छ। अनि हाम्रो समुदाय हामी कस्तो छौँ भने हामीले त्यो स्वीकार गर्नलाई यो समुदाय त्यति अगाडि बढिसकेका छैनौँ। सबै कुरा हेर्दै सिक्ने चाहिँ विश्व यस्तो भइसक्यो, त्यो विकासको कुरा हामीलाई चाहियो भनेर हामी लागिरहेका छौँ। अनि हाम्रो छोराले गर्लफ्रेन्ड बनायो, हाम्रो छोरीले बोयफ्रेन्ड बनायो भने हाम्रो सबै परिवारै हामी एकदम त्यहाँ चाहिँ त्यो एकदमै नराम्रो काम भयो भन्ने अवस्थामा छौँ। त्यो भएर बाध्य भएर पनि केटाकेटीहरू एक्सपोज हुन चाहँदैनन् र एक्सपोज भइहाल्यो भने त्यसलाई परिवारले लगेर चाहिँ बालविवाह भन्नुभन्दा पनि जक्कको त्यो केसतिर बढी जोडिएको अवस्था छ। हामीले धेरै त्यो फेस गरिरहेका छौँ। त्यसैले मैले एउटा मात्रै उहाँ सरको कुरासँग के जोड्न खोजेको भने स्कुलदेखि नै अझ घर परिवारदेखि नै सेक्सुअल एजुकेसनको कुरा चाहिँ एकदमै धेरै चाहिने रहेछ। हामीले फेरि कहाँ यो यौन शिक्षाको कुरा गरेको, अब त्यस्तो दिने कसले सुन्ने भन्नेतिर पनि जान्छ कि कति सोसाइटी। त्यो नभएर सही के हो गलत के हो भन्ने कुरा हामीले परिवारदेखि, व्यक्तिदेखि, विद्यालयदेखि हरेक ठाउँमा चाहिने रहेछ। यो चाहिँ एकदम एजुकेसन पहिलो यो अन्त्य गर्ने के हो, एउटै अचुक उपाय भनेको शिक्षा बाहेक के पनि छैन, शिक्षा नै हो। हाम्रो छोराछोरी बालविवाह गर्दैनन् नि, किन गर्दैनन्? हामीले पर्याप्त शिक्षा दिन सकेका छौँ, त्यही किसिमको घरैदेखि हामी त्यो कुरामा अवेर छौँ नि त। त्यो भएर हाम्रो केटाकेटी बालविवाह गरेका धेरै कम उदाहरण होलान् है हाम्रो जस्तो परिवारमा भनौँ न, एउटा मध्यमवर्गीय शिक्षित परिवारमा भने कहाँ चाहिँ बढी बालविवाह भइरहेछ र किन भइरहेछ भन्ने कुरो एउटा यो उदाहरणले पनि हामी भन्न सक्छौँ। सबै केही गरेका छैनौँ होइन, कहाँ गयो प्रदेश सरकार, सङ्घीय सरकारले के गरिराखेको छ, स्थानीयले सबै हामीले गर्ने भनेको छ भन्नेमा मेरो अलिकति असहमत छ। हामीले थुप्रै काम पनि गरेका छौँ, नगरेका छैनौँ। मैले थोरै जोडेँ। प्रदेशले, कोशी प्रदेशले 2077मा बालबालिका संरक्षण ऐन जारी गरेको छ। यसको नियमावली बनिसकेको छ 81मा। त्यसै गरी प्रदेश स्तरीय बाल अधिकार समिति गठन भइसकेको छ। अर्को रणनीति बनाएका छौँ हामीले 79देखि। अब हाम्रो 84मा त्यसको एउटा विधिवत समयको अवधि टुङ्गेला, तर काम निरन्तर छ, त्यसलाई हामी समीक्षा गरिरहेछौँ। आवधिक योजनामा बालविवाह अन्त्य गर्ने कुरो एकदम प्रायोरिटीमा रहेको छ। त्यो सँगसँगै हामीले चाहिँ किशोरी सशक्तिकरण कार्यक्रम भनेर प्रत्येक स्कुलमा यसको मुख्य टार्गेट, मुख्य उद्देश्य भनेकै बालविवाह अन्त्य गर्ने, यसको संरचनादेखि लिएर यसले गर्ने कामदेखि लिएर मुख्य यसको निचोड भनेको बालविवाह अन्त्य हो। तर सँगसँगै हामीले यसलाई चाहिँ धेरैवटा सूचकसँग जोडेका छौँ। यसलाई सशक्तिकरणको सूचकसँग जोडेका छौँ, निर्णय गर्ने क्षमताको विषयसँग जोडेका छौँ, विद्यालय निरन्तरताको कुरोलाई जोडेका छौँ, सशक्तिकरण कार्यक्रम लागू गरेका छौँ। अर्को सक्षम छोरी कार्यक्रम भनेर यो चालु वर्षदेखि हामीले सुरु गरेका छौँ। नमुनाको रूपमा योचोटि हामीले दुईटा पालिकामा गऱ्यौँ, एउटा धुवबी नगरपालिका, अर्को चाहिँ हाम्रो गौरीगञ्ज, झापाको गौरीगञ्ज। किन यो पालिका यति नजिकैको चाहिँ छानियो भन्ने सन्दर्भलाई मैले जोडेँ। यो चाहिँ मुसहर लगायत यो वर्षदेखि चाहिँ हामी अहिले पालिकालाई सूचना आह्वान गऱ्यौँ। सूचनामा 7वटा 8वटा पालिकाबाट माग आएको छ हामीलाई साझेदारी गरेर काम गर्ने भनेर। त्यो 8वटा पालिकामा मन्त्रीज्यू यहीँ हुनुहुन्छ, अहिलेसम्म जानुपर्छ, त्यसलाई अगाडि बढाउनु म्याडम भन्नुभएको छ मन्त्रीज्यूले। हामी अगाडि बढिराखेका छौँ। त्योभित्र मुसहर, चमार, खतुवे, ऋषिदेव लगायत एउटा जो उनीहरूको चाहिँ मैले के क्यालकुलेसन गरेँ भने 50% भन्दा कम साक्षरता दर भएका छोरीहरू कुन कास्टमा छ, कुन जातिभित्र छ भनेर खोजेर जाँदा त्यति जातिलाई समेट्दाखेरि 17वटा पालिकामा त्यो समस्या रहेछ। हामीले सूचना आह्वान गर्दा ती 17 पालिकाबाटै तपाईँहरूले चाहिँ हामीसँग साझेदारी गरेर आउनुहोस्, हामी काम गर्न तयार छौँ भनेर प्रदेश सरकारले सूचना आह्वान गर्यो। यो आउने अब अस्ति भर्खरै भएको आयोजना ब्याङ्कमा त्यो सूचनामा जम्मा 8वटा पालिका आउनु भएको छ, अझै 9वटा पालिका आउन बाँकी हुनुहुन्छ। यो वर्ष हामीले 8वटामा जान सक्यौँ भने मलाई लाग्छ अर्को वर्षदेखि आउनु होला। यसको पनि मुख्य उद्देश्य भनेको बालविवाह अन्त्य नै हो, किनभने त्यहाँको छोरीहरूलाई हामीले शिक्षित गराउन सक्यौँ भने 20 वर्षसम्मको टार्गेट छ। हामी कन्टिन्यू निरन्तर त्यो ग्रुपमा काम गर्छौँ। त्यसले फेरि बालबालिकालाई छोरीलाई मात्रै छैन, त्यसले चाहिँ समग्र आमाको समूहदेखि लिएर आमा परिचालनदेखि लिएर आफ्नो परिवारदेखि लिएर जीविकोपार्जनदेखि लिएर अनि ठ्याक्क लगेर शिक्षासम्म जोडेका ग्याप के छ त्यो सबै एनालाइसिस गरेर कार्यक्रम तय गरेका छौँ। यो वर्षदेखि भर्खर सुरु हुँदैछ, यसको सिकाइमै छौँ हामी। अनि अर्को चाहिँ हामीले विद्यालयमा नवपुस्ता पुस्तान्तरण कार्यक्रम भनेर ज्येष्ठ नागरिकसँग जोडेर अहिले विद्यालय विद्यालय यो वर्षको कार्यक्रम पनि हाम्रो प्रदेशको 14 जिल्लाका झन्डै 32वटा विद्यालयमा चाहिँ यो नवपुस्ता पुस्तान्तरण कार्यक्रम भनेर काम गर्दैछौँ, जहाँ त्यो टिन एज ग्रुपभित्र यी अरू विविध विषय सँगसँगै बालविवाहलाई पनि एउटा सेसनको रूपमा हामीले प्रायोरिटी दिएर काम गर्दैछौँ। अर्को भनेको बालमैत्री सूचक हामीले बनाएका रणनीति र महिला मन्त्रालयले तय गरेका सूचकहरूमा काम गरौँ हामी भनेर 25वटा भारतसँग जोडिएका बोर्डरका पालिकाहरूलाई फोकस गरेर हामीले काम सुरु गऱ्यौँ, तर त्यसलाई निरन्तरता हाम्रो मात्रै प्रायोरिटीले भएन। सङ्घको पनि प्रायोरिटी हुनु पर्यो, प्रदेशको पनि प्रायोरिटी हुनु पर्यो र स्थानीयले पनि यसलाई त्यत्तिकै प्रायोरिटीभित्र राख्न पर्ने हुन्छ। त्यसलाई निरन्तरता दिने माग आउन पर्यो, मागै आउन सकेको छैन। त्यसको म अहिले जरो कुरो फेरि पनि भन्नेछु। अर्को नीति कार्यक्रम बजेटमा सालबसाली सधैँभरि ल्याएका छौँ, केही न केही काम गर्दैछौँ। बालबालिकाको समग्र विकास सँगसँगै बालविवाहलाई चाहिँ एउटा अन्त्य गर्नुपर्छ भने मेजर सूचक राखेका छौँ। किनभने एसडिजीको कमिटमेन्ट भनेको सङ्घीय सरकारको मात्रै होइन, यो समग्र स्थानीय प्रदेश र सङ्घ सबै मिलेर हुने कुरा हो।
तिमी सर ल।
त्यो भएर यो कमिटमेन्ट पुरा गर्न सिआरसीमा हामीले गरेको कमिटमेन्टलाई पुरा गर्नका लागि र हाम्रा ऐन कानुन नियम नीति योजना कार्यक्रमले मागेका कुराहरू चाहिँ कार्यान्वयन गर्न हामी लागिरहेका छौँ।
को 3 बजेको हो? ए ल, हाम्रोमा के अरे त्यो कानुन मन्त्रीले जोडेको विदेश र त्यहाँ पठाइदिन्छ। अब त्यहाँ चढेका छौँ, ल्याउनु।
मैले यति कुराहरू राखेर सँगसँगै यति मात्रै छैन, ल महिला के अरे सामाजिक विकास मन्त्रालयले त यी कुरा गर्दैछ भने विद्यालय नर्सिङ कार्यक्रम सुरुमा सामाजिक विकास मन्त्रालयले नै सुरु गरेको हो।
आउँछ आउँछ आउँछ।
शिक्षामा स्वास्थ्य र सामाजिक छुट्टिसकेपछि गत वर्षदेखि हामीले यो चाहिँ स्वास्थ्य मन्त्रालय, किन नर्ससँग जोडिएको कुरो भएकाले स्वास्थ्य मन्त्रालय मार्फत हुनुपर्छ भनेका छौँ। त्यो भित्र केयरिङ गर्ने कुरामा यी कुरा पनि जोडिन्छन्। विद्यालय नर्स कार्यक्रम पनि यहाँ लागू भएको छ। अर्को हामीले यो प्रदेशमा भएका 19वटा सेफ हाउसहरू, एउटा दीर्घकालीन सेफ हाउस भनेर प्रदेश सरकार स्वयं सामाजिक विकास मन्त्रालयले चलाइरहेको छ। अरू चाहिँ स्थानीय तह र विभिन्न जिल्लाका सङ्घ संस्थाले चलाएका सेफ हाउसहरूलाई हामीले सपोर्ट गरिरहेका छौँ र यहाँ चलाइरहेका छौँ। धेरैजसो बाल विवाह अथवा बाल विवाही भन्ने रेकर्ड अघि पनि मैले दोहोऱ्याएँ, फेरि जग्गाको केसमा तिनै अन्डर 19का, 20 पनि नभनौँ, 19 वर्षभन्दा मुनिका धेरै छोरीहरू चाहिँ नानी आमा भएर त्यहाँ संरक्षणमा बसिरहेका छन्। उनीहरू आफै 11 12 वर्षको नानीले पनि त्यहाँ चाहिँ बच्चा जन्माएर त्यो सेफ हाउसमा संरक्षित भएर बसेको छ भने चाहिँ गर्नै नदिने सुरुको रोकथामका कुरामा हामी बेस्कन लागेका छौँ भने भइसकेपछि यदि त्यस्ता दुर्घटना भयो भने के गर्ने भनेर फेरि प्रोटेक्सनको पाटोमा पनि हामीले काम गर्दैछौँ।
हेलो, आउनुभयो मन्त्रालय? ल, सिस्टमबाट गइसक्यो हजुरले। अब त्यो क्याबिनेटको लगिने त्यहाँ काम गर्नु। तपाईँको सिस्टमबाट गयो, मेरो हातको मुठोमा त्यहाँ छ, सकिसक्यो होला।
हामी सिङ्गल एउटा होइन, प्रदेशभरकोलाई हामीले हेरिरहेका छौँ। अर्को डिपिआरपी कार्यक्रम भनेर अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको माध्यमबाट पनि हामीले धेरै छोरीहरूलाई अपाङ्गतालाई जोडिएका छौँ र त्यहाँ सबभन्दा ठुलो जोखिम हुने वर्ग हो त्यो, त्योभित्र पनि हामीले ती छोरीहरूलाई केन्द्रमा राखेर काम गरिरहेका छौँ।
होइन, सिस्टमबाट ऊ हेरिहाल्छ नि, 17 गति मेरो पनि लगइन छ, तर चलाएकै छ कुरा। उनीहरूको सिस्टमबाटै हुँदो रहेछ, त्यो गइहाल्नु तर अनि यहाँ 3 बजे क्याबिनेट छ, त्यहाँ बस्नु पर्ने थियो, त्यसै कारण।
मैले मोटामोटी केही पनि गरेका छैनौँ कि भनेर यसो सम्झिँदै गएँ, काम त अलिअलि गरिएकै रहेछ, तर समस्या कहाँ छ त भन्दा समस्या भनेको निरन्तरतामा छ, समस्या भनेको प्रायोरिटीमा छ, प्राथमिकतामा छ।
त्यही डिपिएच त हो होइन? गइसक्यो गइसक्यो, तपाईँ सिस्टममा त्यहाँ भेरिफाई सोध्नुहोस् न, गइसक्यो। ल ल ल, त्यहाँ अहिलेको क्याबिनेटमा लगइन कुरा छ क्या, म
हामी छलफल गरिरहेका छौँ, अब पनि हामीले बालबालिकालाई कति बजेट छुट्याउँछौँ?
ल।
लगानी भनेको लगानी बिना उपलब्धि हुँदैन। हामीले आज लगानी गरेर तुरुन्तै रिजल्ट खोज्ने खालका बजेटहरू विनियोजन गर्छौँ। मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हाम्रा अहिलेका लगानी भनेका सामाजिक क्षेत्रका लगानी आज लगानी गर्ने हो भने 20 वर्षपछि हजुरहरूले रिजल्ट खोज्नुपर्छ, हामीले रिजल्ट खोज्नुपर्छ। सामाजिक रूपान्तरणको कुरो त्यति सजिलो छैन, जसलाई चाहिँ हामीले आज लगानी गरेर अर्कै वर्ष रिजल्ट आउनेमा चाहिँ हाम्रो बजेट केन्द्रित हुन्छ। तर जहाँ साँच्चै मान्छे बनाउने कुरामा चाहिँ हाम्रो बजेट केन्द्रित हुँदैन। अब यति धेरै इस्यु छन् यी सामाजिक सेक्टरका। अहिले बालविवाहका यहाँ कुरा गर्दा पो बालविवाह त अपाङ्गताको ठाउँमा जानु त त्योभन्दा धेरै सिरियस इस्यु त झन् केही पनि छैन। महिलाभित्र पनि हिंसा पीडित महिलाकामा जाउँ, एकल महिलाकामा जाउँ, अरू पीडित महिलाकामा जाउँ, त्यहाँभन्दा ठुलो समस्या धेरैवटा सेक्टर छन्। मुख्य कुरा नीति कानुन कार्यान्वयन गर्नका लागि लगानी नभई हुँदैन। लगानी गर्ने भनेको यी क्षेत्रलाई, सामाजिक विकासका क्षेत्रलाई पनि हामीले एउटा प्रदेशको गौरवको आयोजना, सङ्घकै गौरवको आयोजना बनाएर लिएर जान पनि सकिन्छ नि त। अहिले त तिनै तहको सरकार छ, कहीँ गुहार्नु पनि पर्दैन। तिनै तहको सरकारले मिलेर धेरै कार्यक्रम पनि गर्नुपर्छ। 5वटा कार्यक्रम मिलेर सामाजिक क्षेत्रका सुरु गऱ्यौँ भने पनि धेरै कुरा हामीले खोजेको, हामीले कानुनले बोलेका कुराहरू कार्यान्वयन गर्न सक्छौँ। यो कुरो पटक पटक धेरैचोटि अहिले भगवती म्याडम मान्य मन्त्रीज्यू हुँदाखेरि पनि मेरो सुन्न पाउनुभयो कि पाउनु भएन, मैले धेरैचोटि महिला मन्त्रालयमा भने पनि छु र यहाँबाट अहिले भर्खरै हाम्रो मन्त्रीज्यूसँग सल्लाह गरेर हिजो अस्ति पनि हामीले चाहिँ महिला मन्त्रालयलाई यो मोडलको कार्यक्रम हामी गर्छौँ, तपाईँहरू हामीलाई साझेदारी गर्नुहोस् भनेर पठाइसकेका छौँ। कार्यक्रमको ब्रेकडाउन गरेर शीर्षक सहितको यसले यो एचिभ गर्छ है भनेर पनि पठाएका छौँ। गर्नुपर्ने काम चाहिँ त्यो हो जस्तो लाग्छ। अब यो भन्ने कुरा हो, गर्दै जाउँ। फेरि मैले फेरि पनि भने फुपूहरूको अवस्था अब छैन, धेरै हुँदैछ, तर अलिक छिटो भए हुन्थ्यो भन्ने हो। तुरुन्तै लगानी गर्दैमा उपलब्धि त आउँदैन, तर सुरु चाहिँ हुन्छ है। हाम्रो लगानी खेर जाँदैन, सुरु चाहिँ हुन्छ। मैले त्यति कुराहरू हजुरहरूसँग राखेँ र अरू यो उसको कुरा गर्नुभएको थियो थोरै डाटाको कुरा। डाटा भनेको हामीले मान्ने, गर्ने, खोज्ने नेपाल सरकार तथ्याङ्क विभाग नै हो, होइन त?
त्यहाँ गयो फाइल त कानुनमा
हामीले अहिले हिजो अस्ति भर्खर यो मल्टी सेक्टरल इन्डिकेटरहरू भनेर महिला बालबालिकाको सेक्टरमा अहिले 2025 कोलाई अहिले 26मा भर्खर जारी गरेको छ तथ्याङ्क विभागले।
छैन। अनि लु पठाइदिनु न, तुरुन्तै पठाइदिनु न, म त्यहाँ होइन, हार्ड कपी पठाइदिनुहोस् न।
त्यो डाटाहरू एकदम एकुरेट डाटा ल्याउनु भएको छ उहाँहरूले।
यहाँ मन्त्री बसिरहनु भएको छ। 3 बजे त्यहाँ माथिबाट फोटो लिएर जानुपर्ने हुन्छ तपाईँले।
त्यसलाई हामीले आधार तथ्याङ्क मान्दा कोशी प्रदेशको 34% बाल विवाहको प्रतिशत देखाउँछ।
ल ल ल ल, तुरुन्तै गरिदिनुहोस्।
भलै हामी कहाँ आएर रेकर्ड कति भयो भन्ने कुरा एउटा पाटो छ, तर ओभरअलमा हामीले हेर्दा त्यो स्थिति छ।
म त्यहाँ गएपछि बेलुका भेट्नु त।
बालविवाहले मात्र बिहेसँग मात्रै जोडिँदैन, यसले हाम्रो प्रजनन स्वास्थ्यसँग पनि जोडिन्छ, निर्णय गर्ने क्षमतासँग पनि जोडिन्छ, सशक्तिकरणसँग पनि जोडिन्छ, लैङ्गिक हिंसा, छोरीमाथि हुने हिंसाको कुरासँग पनि जोडिन्छ। ती सबै इन्डिकेटर पुरा भयो भने मात्रै हाम्रो चाहिँ सशक्तिकरण हुने भएको हुनाले यसलाई हाम्रो बाल मैत्री स्थानीय शासन अथवा बाल मैत्री स्थानीय तह घोषणा गर्नलाई पनि यसलाई 100% एचिभ गर्नुपर्छ, जहाँ अन्त्य हुन्छ अनि मात्रै त्यो चाहिँ पालिकालाई घोषणा गर्न पर्छ भनेर त्यति प्रायोरिटी दिएर राखेको इन्डिकेटर हुनाले हजुर हामी सबैको सहकार्यबाटै यो काम सम्भव हुने हो। मैले थोरै कुरा राख्न चाहेँ। अब हाम्रो सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, सङ्घ संस्थाहरूले काम गरिरहँदा पनि प्रदेश सरकारले, नेपाल सरकारले रणनीति बनाएको छ, त्यस्ता खालका रणनीतिलाई मिट गर्ने खालका हजुरहरूले पनि आफ्ना कार्यक्रमहरू बनाइदिए तपाईँ हामी सँगसँगै हुने थियौँ, त्यसरी पनि जान सक्थ्यौँ। कहिलेकाहीँका कार्यक्रममा आउने अब महिला मन्त्रालयको बोर्ड हामीले देखिरहेका छौँ, यहाँ स्थानीय तह अथवा के अरे प्रदेश स्थानीय तह सबै छौँ। यस्ता खालका कार्यक्रम गर्नका लागि प्रदेशसँग पनि सहकारीहरू, चिफ गेस्ट मात्रै भन्न खोजे होइन मैले, सँगसँगै चाहियो नि त। हामी सधैँ अभियानमा लागेका हौँ भने त प्रदेशलाई पनि सँगसँगै लिएर जानु पर्यो, स्थानीयलाई पनि यहाँ जोडेर लिएर जानु पर्यो, ब्यानरमा पनि आउनु पर्यो। ती कुराहरू चाहिँ जोडिँदै हामी कसरी जान सक्छौँ भन्ने कुरा पनि अहम हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। सदस्य सचिवको हैसियतमा यहाँहरूले बोल्ने मौका दिनुभयो। मैले मलाई लागेका मेरो अनुभव अनुभूति गरेका कुराहरू यहाँ प्रस्तुत गरेँ। यो समयको लागि धेरै।
सुरक्षाकर्मी लगायत सबैलाई मैले अब केही भन्न चाहँदा बाल अधिकार परिषदको पूर्व अध्यक्ष अथवा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको अलिक दिन मन्त्री भएको हैसियतले भन्नुपर्दाखेरि त्यसै बेला हामीले एउटा कार्यक्रम लन्च चाहिँ 100 दिने अभियानको सुरुवात गरेका थियौँ र खास गरेर हामीले पनि सोचेका थियौँ नेपाल सरकारबाट चाहिँ प्रत्येक पालिका 753 पालिकामा चाहिँ बाल कल्याण अधिकारी, एउटा महिला विकास अधिकृत अनि त्यसपछि एउटा चाहिँ ज्येष्ठ नागरिक ज्येष्ठ नागरिकलाई हेर्ने र तिनवटा पाटोमा हेरिदियो भने त्यही ज्येष्ठ नागरिकलाई अपाङ्गता र यौनिक अल्पसङ्ख्यकलाई पनि पुरा मन्त्रालय नै सेटिङ हेर्ने गरी स्थानीय निकायमा हुनुपर्छ भन्ने हाम्रो धारणा थियो। र हामीले एउटा बोर्डबाट पनि बोर्ड अफ डाइरेक्टरको मिटिङ डाकेर त्यो प्रत्येक मन्त्रालयको स्टेक होल्डर हुन्छन्, त्यो सबैको उसमा निर्णय गराएर लागू हुने बेलै सबै कम्पोजिसन मिलाइसकेको थियो। मेरो मन्त्री चाहिँ त्यतिखेर गइसक्यो, सायद 6 महिना 5 महिना जति रहेको भए सबै कम्पोजिसन मिलाउँदा कम्तीमा प्रादेशिक स्तरको चाहिँ तुरुन्तै कार्यालय खोल्ने भनेर त्यसले गर्दाखेरि कम्तीमा मन्त्रालयले अनुगमन गरिदिँदाखेरि स्थानीय निकायलाई अनुगमन गर्ने, प्रदेश के अरे सरकारलाई अनुगमन गर्ने भन्ने कुराहरू हुन्थ्यो। त्यो आधारमा उहाँहरूलाई झकझकाउन र प्रदेशको कार्यक्रमसँग स्थानीयको कार्यक्रमसँग कहाँ कहाँ छन् भन्ने म्युचुअल गराउन सहज हुन्थ्यो। र अर्को कुरा महिला मन्त्रालयले गर्न खोज्दा खोज्दै के हुँदो रहेछ भने डिफिकल्टी हामीले हेरेको स्थानीय निकाय पर्यो सङ्घीय मन्त्रालय अन्तर्गत, स्थानीय निकायलाई डाइरेक्ट कार्यान्वयन गराउने थलो चाहिँ स्थानीय निकाय हो, बट्टममा काम गर्ने। अब जो महिला मन्त्रालय एकदम टपमा टापु जस्तो भयो, यहाँ अधिकार एकदम एक्सिडेन्ट इन्सिडेन्टहरू यहीँ हुन्छन्। तल बालविवाहको केसहरू आउँदा अब जबरजस्ती गर्नेको केसमा कसरी डाइभर्ट हुन्छ भने जब जात मिल्दैन, जब उसको आर्थिक संरचनाहरू दुवै केटा पक्ष केटी पक्ष मिल्दैन, अनि त्यसपछि उमेरको कुरा आउँछ, यो के अरे उमेर पुगेको छैन भनेर केसतिर गइहाल्छ। विशेष गरेर केटीहरूको पक्षमा केटीको बाबुआमाले त्यसो गर्छ मन नमिल्दा। अब मन मिल्यो भने भगाएर राखिदिन्छ 2-3 वर्ष नै ऊदेखि। त्यसो हुँदाखेरि अलिकति म यो कार्यक्रमको विषयमा भन्न चाहन्छु। यो कुनै ग्रामीण महिला फरवार्डको कार्यक्रम होइन, यो नेपाल सरकारकै कार्यक्रम हो। किन नेपाल सरकार अब फेरि फरवार्डले किन लियो, फरवार्डको कार्यक्रम किन भन्यो भने जस्तो लाग्छ। कैलाश सत्यार्थी तपाईँहरूले पनि थाहा पाउनु भएको छ, भारतीय नागरिक हुनुहुन्छ उहाँ। एकचोटि उहाँले नोबेल पिस प्राइज पनि 2014मा मलाया जोसेफसँग मिलेर संयुक्त रूपमा उहाँलाई चाहिँ एवार्ड गरिएको थियो, शान्ति पुरस्कार बाल अधिकार यसकै इभेन्टमा अभियन्ता भएर। त्यसकारण उहाँले नेपालमा चाहिँ एसडिजी गोललाई एट्याच हुने गरी एउटा चाहिँ कार्यक्रम ल्याएको छु नेपालको लागि, नेपाललाई चाहिँ बालमुक्त के अरे बाल विवाह मुक्त अभियान गर्नको लागि 2030सँग। तर नेपालकै के अरे गभर्मेन्टले मात्रै एउटा निकायले एउटा मिनिस्ट्रीले गरेर हुँदैन, प्रधानमन्त्रीले नै यसको हस्ताक्षर गरेर यसलाई चाहिँ एमेन्डमेन्ट गर्नुपर्छ भन्ने हिसाबले उहाँले त्यो मैले चाहिँ लबिङ गरिदिएको थिएँ। अब पछिल्लो म मन्त्री हुँदाखेरि त्यतिखेर अब क्याम्पेनहरू त हाम्रो मन्त्रालयले गरिरहेको थियो त्यस बेला। अनि पछि चाहिँ अब उहाँ चाहिँ अब केपी शर्मा ओली आउँदाखेरि त्यतिखेर मैले चाहिँ लबिङ गर्दा दिल्लीजीले, खास गरी दिल्ली बहादुर चौधरी जो दाङको हुनुहुन्छ, लुम्बिनी प्रदेशको मुख्यमन्त्री पनि हुनुभएको थियो, उहाँले चाहिँ अलिकति फरवार्डसँग धेरैवटा सामाजिक कामहरू भएको, माइक्रो फाइनेन्स पनि जोडिएको, धेरै बटममा यस्तो सूचनाहरू गइदियो, कम्तीमा उनीहरूले शपथ नै खाइदियो बाल विवाह मुक्त पालिका बनाउँछौँ, बाल विवाह मुक्त सब चिज गर्छौँ भनेर स्कुलमा उसमा। अनि यो लघुवित्तसँग पनि लगभग अब 2-3 लाखको मेम्बरहरू त्यहीँ छ तपाईँको, त्यसमा गइदिनु भयो भने कुनै ठुलो एकदम पैसा आएको कार्यक्रम त्यो पनि होइन, जस्ट उसले चाहिँ जोडाइदिने। अनि त्यसकारण सहजकर्ताको रूपमा एउटा चाहिँ अहिले फरवार्डले त्यो कोशी प्रदेशको लागि चाहिँ त्यसरी कार्यक्रम जसमा चाहिँ विशेष फेसिलिटेसन फेरि तपाईँको बाल अधिकार परिषदकै साथीहरू जस्तो या पूर्व क्षेत्रमा हुँदा कोशीमा हुँदा सुमनजीलाई बढी सहजकर्ताको रूपमा युज गर्नुभएको छ, केन्द्रीय बाल अधिकार परिषद पनि आउने। त्यसकारण मैले अलिकति कहानी यसको चाहिँ कसरी जोडिएको हो भने त्यसरी आएको हो। र खास गरेर अहिले यो प्रदेशमा गर्दा जस्तो दुर्गा म्याडमले भन्नुभयो सबैको लोगोहरू वास्तवमा अनिवार्य हुनुपर्छ। मैले त के भनेको हो, तपाईँको 100 कतिवटा छ, 79 पालिकाहरू, 137 पालिकाहरू छ।
137।
अब 6743 वार्डैहरू पनि छन्, त्यसभरि लागू गर्यो भने वडा स्तरमा त्यो पनि राम्रै हो। तर अब बर्डेन हुन्छ भने 753 पालिकामा कम्तीमा बाल कल्याण अफिसरहरू त्यसरी गरायौँ भने यो चाहिँ प्रदेशले लागू गराउँदाखेरि राम्रो हुन्छ। तर तिनटैको फेडरल सरकार, तपाईँको प्रदेश सरकार, स्थानीय निकाय पहिले चाहिँ साझेदारी, फेडरल सरकारले त एक खालको प्रत्येक पालिकाले 753 पालिकाको पहिलो उसमा चाहिँ महिलाहरूको भेला गर्ने, 753 पालिकाको उपमेयर अथवा उपाध्यक्षहरूलाई चाहिँ बोलाएर, उपप्रमुखहरूलाई बोलाएर ओरिएन्टेसन गराएर महिला सम्बन्धी र बालबालिका सम्बन्धी ज्येष्ठ नागरिक तिनवटा पाटोमा सबै चिजहरू व्याख्या गरेर कुन कुन चिजहरू लागू गर्न सक्ने। हुन त महिला मन्त्रालयको एउटा सफ्टवेयर पनि डेभलप गरेको छ, जसले गर्दाखेरि त्यो सफ्टवेयर गर्दाखेरि सफ्टवेयरमा डाटा इन्ट्री गर्ने बित्तिकै महिलाको डाटा, अब 15 वर्ष मुनिको बालबालिकाको डाटा, 20 वर्ष मुनिको, एउटा 40 वर्ष मुनिको सरर त्यो सफ्टवेयरमा आइहाल्छ। अब त्यस्तो केसहरू आउँदाखेरि बढी प्रहरी प्रशासनबाट, जस्तो अब महिला मन्त्रालयमा त्यहाँ खोज तलास केन्द्र पनि छन्, अनि बालबालिका हेल्पलाइन छ, 1098 हेल्पलाइन छन्, त्यो पनि बालबालिकाहरूको सुरक्षणको विषयमा, जोखिमको विषयमा त्यो कुराहरू गर्ने नै त्यसरी गराउने भनेर त्यसलाई गराइरहेछ। इभेन तपाईँको आफ्नो देशमा मात्रै होइन कि इन्टरनेसनल पोर्टहरूमा पनि, इन्टरनेसनल एयरपोर्टहरूमा, इन्टरनेसनल पोर्टसम्म अझ हुँदा हुँदै तपाईँको युएई त्यो दक्षिण के अरे साउथमा त्यसरी चाहिँ सम्म पुग्नको लागि अब हामीलाई प्रहरी सुरक्षा निकाय पुगेन भन्ने कुराहरू त्यो डिमान्ड थियो त्यस बेला चौतर्फीहरू छलफलहरू हुँदाखेरि। त्यसकारण यो चिजको अभाव, अब मेन चाहिँ हाम्रो कोर्डिनेसनहरू, तालमेलहरू, कोर्डिनेसन अब प्रदेश आफ्नो ढङ्गले गरिरहेछ, फेडरल सरकार आफ्नो, फेडरलको माथि टापुमा मात्रै भयो। मैले भने समस्या बटममा छ, वडा स्तरमा जुन बाल अधिकार परिषदको साथीले पनि भन्नुभयो वडा स्तरमै छ त समस्या, तर त्यहीँबाट डाटा पनि थाहा हुन्छ, तर चाहिँ कार्यान्वयन हुने तहहरू माथि छ, फङ्सनिङ गर्ने बडीहरू। त्यसकारण फङ्सनिङ गर्ने बडीहरूमा पनि निश्चित अधिकारीहरू तोक्न सकियो, त्यसको व्यवस्थापन गर्न सकियो भने र यो कानुनी कुराहरू चाहिँ प्रावधानहरू दिन सकियो भने, जस्तो त्यो जकमा जाने अथवा बालै विवाह भनेर आउने, बाल विवाहको लागि निश्चित कन्टेन्टमा अब केही कुराहरू त राखेका छन्। अघि नै सेक्सुअल एजुकेसनको कुराहरू भन्नुभयो, टच गर्दा कस्तो, बिहेभियर हुँदा कस्तो, अब उसले फकाउनको लागि मात्रै गरेका छ कि बढी चाहिँ पहिलेको इस्युमा फरवर्डले एउटा चाहिँ महिला हिंसाको केसमा धेरै वर्ष काम गर्यो, 15 वर्ष जति लगातार अभियानकै रूपमा। पहिले म चाहिँ पोलिटिकल सेक्टरमा नहुँदाखेरि त्यतातिर धेरै काम गरेको थिएँ। त्यो काम गर्दाखेरि के हुन्थ्यो भने अब त्यो महिला सेलहरू छन्, सब चिज छन् र ट्राफिकिङको कुराहरू बढी गर्ने, अब विदेशमा लगेर बेच्ने, अब त्यो पोर्टहरू कुन कुन हुन्छ, जस्तो अब सुनसरीको अब बाटोहरू हेर्दाखेरि अब छोटी भन्सार भन्दा पनि गुप्तको बाटोबाट लग्ने, नहरको बाटोहरू बढी युज गर्ने, त्यहाँ केही प्रहरी पोस्टहरू छैन भने समात्ने अब ठाउँै हुँदैन, जग्गा हुँदैन। त्यस कारण हामी त्यस्तो कुराहरूलाई पनि प्रहरी पोस्ट त्यस्तो त्यस्तो नहरको छेउछेउमा बिटबिटमा राख्नुपर्छ भन्ने कुराहरू पनि राखेका थियौँ। महिला सेल, महिला इलाका प्रहरी अथवा प्रहरी उसमा चाहिँ राखेका छौँ, तर त्यसले पनि स्पष्ट काम गर्दैन। छुटाएर ल्यायो, कसैलाई रेस्क्यु गरेर ल्यायो, रेस्क्यु गरेर ल्याउँदाखेरि अब म कता फर्किने, अब ऊ बिहे भएको छ भने श्रीमानको घर जान पनि गाह्रो, माइती जान पनि गाह्रो, ऊ अनम्यारिड छ भने कहाँ जाने, माइतीले पनि स्वीकार्दैन, समाजले पनि स्वीकार्दैन। त्यसपछि अब कहिलेकाहीँ त्यस बेला चाहिँ ओरेकले धेरै उ गरिदिनु भएको थियो। हामीले त्यो रेस्क्यु गरेको केसहरूमा त्यो अनुराधा म्याडमको उसमा पनि दुई चारजना अब त्यसरी पठाएको अवस्थाहरू थियो। तर त्यो महिला सेलमा फरवर्डले एक ताका चाहिँ हामीले कम्प्युटरदेखि प्रिन्टर उनीहरूलाई हरेक सेलमा चाहिँ पठाइदिएको थियो, कम्तीमा तपाईँहरूले यो डाटा राखिदिनुहोस् भनेर। त्यसकारण मैले के भन्छु भने नेपालमा बाल अधिकार ऐन 2075, बालबालिका सम्बन्धी नीति 2080, फेडरल रूपमा नेपालको संविधानमा, तपाईँको नेपालको संविधानमा 16, 17, 18 धाराहरूमा कुनै शिक्षा सम्बन्धी छ, कुनै के अरे अधिकार सम्बन्धी, कुनै पार्टिसिपेसन सम्बन्धी, निर्णायक अधिकार कसरी राख्ने, कुनै चाहिँ उसको सहभागितामा कसरी कहाँ कहाँ गर्ने, कुनै चाहिँ एजुकेसन सम्बन्धी, कुनै जोखिम सम्बन्धी चाहिँ धाराहरूमा छ। र धारा 39मा चाहिँ स्पष्ट रूपमा 1, 2, 3, 4 त्यसको उपदफाहरूमा 8औं 9औं दफासम्म चाहिँ सबै बालबालिका सम्बन्धी बालबालिकाको अधिकार संरक्षित कसरी हुने, उसलाई चाहिँ संरक्षण कसरी गर्न सक्ने, जोखिमबाट कसरी बचाउन सक्ने स्पष्ट रूपमा संविधानमै लेखिएको हुनाले यति धेरै अधिकारहरू बच्चाको लागि छन्। तर अस्ति मात्रै हामी त्यस बेला चाहिँ अब म मन्त्री भइरहेको बेला जुबिलियन कोर्ट, त्यो बालबालिकाको अदालत भनौँ न्यायालय भर्खर त्यतिखेर एप्रुभ भयो।
अनि जमानामा अरू अरू ठाउँमा पहिले नै भइसकेको अवस्था थियो, तर त्यतिखेर चाहिँ एप्रुभ भयो बालबालिकाको पनि छुट्टै अदालत छुट्टै न्यायालय हुनुपर्छ भन्ने कुराहरू। र त्यो सँगसँगै मैले के भन्न चाहन्छु भने अब जुन नीतिहरू फेडरलको छ, जस्तो अब उहाँ म्याडमले भन्नुभयो हामीले पनि यहाँ चाहिँ बालबालिका सम्बन्धी कानुनहरू बनाएको छौँ। योजना बैङ्कमा पनि प्रदेश योजना कार्यालयले बालबालिका सम्बन्धी थुप्रै थुप्रै कानुनहरू बनाएको छ। उहाँ एसएसपीज्यूले भन्नुभयो बालबालिका त बिहेभियर उहाँहरूले स्टडी गर्नुभयो कि यो एजको बालबालिकाहरू यो अवस्थामा हुन्छ, यो एजको यो अवस्थामा हुन्छ, त्यसको प्यारेन्टले चाहिँ बुझ्छ कि बुझ्दैन बालबालिका, त्यो पनि ठुलो कुरा हो। म पनि एउटा चाइल्ड सेन्टर मेथोलोजीको एउटा टिचर के अरे ट्रेनर थिएँ, युनिसेफले तयार पारेको थियो मलाई युनिसेफको कन्सल्टेन्सी ट्रेनरको रूपमा। म जहिले उसको कार्यक्रम भएको जिल्ला र कार्यक्रम भएको विदेशीमा ट्रेनिङ दिने कामहरू गर्थेँ त्यस बेला। अब त्यसो हुँदाखेरि उसको साइकोलोजिकल अवस्थाहरू के छन् कसो छन् भन्ने कुराहरू पक्कै पनि बुझ्न सकिन्छ। तर हाम्रो देशमा अब हामी यो समस्या त छन्, अहिले यो बडापत्र यहाँ बनाए जस्तो तपाईँहरूले ब्यानर खालि तालिममा ल्याएर त्यो बनाउनु भन्दा जुन जुनसँग पार्टनर गरेको छ त्यो पालिकाको पनि त्यहाँ लोगो राखेर त्यसैको बडापत्रमा त्यही पनि राखिदिनु पर्यो र उसको त्यो योजनाको नीति तथा कार्यक्रम पालिकाले पनि पास गर्छ नि त, बजेट परिषदमा पास गर्छन्, केही बजेटहरू पनि हुनसक्छ भने इन्ट्री गराउने। हालाकि त्यो फरवार्डले नगरोस् कसैले नगरोस् त पालिकाले गरोस् न, त्यो बजेटमा काम गरोस्। त्यसरी प्रदेशमा गराउनु, जस्तो हामी यो कोशी प्रदेशमा गर्दैछौँ, कोशी प्रदेशको पनि त्यहाँ ब्यानर राखिदिएको भए राम्रै हुन्छ त्यहाँ। किन अब कोशी प्रदेशले अँगाल्नु पर्यो, यो मेरो कार्यक्रम हो, यो कसैको कोही गैर सरकारी संस्था फरवार्डको कार्यक्रम होइन, कोही जस्ट राइट फर चिल्ड्रेनको कार्यक्रम होइन, अथवा नेपाल सरकार बाल अधिकार परिषदले गर्दै। बाल अधिकार परिषद भनेको अब महिला बालबालिका मन्त्रालय अन्तर्गत ज्येष्ठ नागरिकको पनि भूमिका गर्नुपर्ने, बालबालिकाको पनि भूमिका गर्नुपर्ने, अनि त्यसपछि के अरे महिलाको पनि भूमिका गर्नुपर्ने, यौनिक अल्पसङ्ख्यक अपाङ्गताको भूमिका गर्नुपर्ने। त्यसो हुँदाखेरि बालबालिकाको लागि छुट्टै पाटो एउटा बाल अधिकार परिषदले जो चाहिँ बालगृहहरू बाल केन्द्रहरू स्थापना ठिक छ छैन, यसको नियमनहरू गर्ने, उसको सर्टिफिकेसनहरू दिनेदेखि लिएर यस्तो बालबालिका सम्बन्धी चाहे त्यो रेस्क्यु हुन्छ, ट्राफिकिङ हुन्छ अथवा ऊ चाहिँ जोखिममा पर्छ, त्यस्तोहरूलाई सुधारको लागि चाहिँ यसले कुन काम कुन बाटोबाट जान सक्छ भन्ने कुराहरू त्यो गर्नको लागि एउटा छुट्टै चाहिँ बाल अधिकार परिषद एउटा नियमन मन्त्रालयकै हो। यो मन्त्रालयले आफूले सर्टिफिकेट दिनुभन्दा बाल अधिकार परिषदले सर्टिफिकेट दिएपछि त्यसले बालगृह राख्न सक्छ, बाल संरक्षण केन्द्रहरू चलाउन सक्छ। यदि दिएन भने कहिलेकाहीँ त यो बाल गृहहरू पनि बाल अधिकार परिषदकै पनि कहिलेकाहीँ त्यस्तो आरोपहरू आएको छन् कि बालबालिकाहरू यता र उता ओसार पसार गरिदिन्छ, उसको अनुमति बेगर, उसको के बेगर माने यता र उता गरिदिन्छ, अथवा त्यहीबाट पनि सेल पनि हुने गर्छ अथवा अरू देशमा लग्ने गर्छ। कहिलेकाहीँ हामी यो कथनहरू पनि सुनिरहेको हुन्छौँ। त्यसकारण प्रहरीको यो खोज तलास केन्द्रलाई पनि सशक्त पार्नुपर्छ भनेर हामी चौतर्फी रूपमा यो सबै चिजलाई चाहिँ कन्ट्रोल गर्नको लागि त्यस बेला काम गरेको थियो। अहिले पनि मन्त्रालयले त्यसरी नै काम गरेको होला, जसमा अब प्रदेश सरकार यही हुनुहुन्छ, प्रदेश सरकारको सामाजिक विकास मन्त्रीज्यू, सचिवज्यू, यहाँहरू योजना तहमा अब नीति निर्माण गर्नेदेखि लिएर अब बजेट पनि आउनै वाला छ, बजेटलाई कसरी जोडाउनुहुन्छ खास गरेर यो सुधार। मैले के भन्दछु भने तपाईँहरूले एउटा चाहिँ वर्कसप चाहिँ प्रत्येक अब तपाईँको एक सय के अरे 3700 पालिकाहरूलाई बोलाएर चाहिँ वर्कसप गरेर, यसको वर्कसप गरेर तपाईँहरूको के छ, उसले त आफ्नो पालिकाले आफ्नो बजेट त गरिहाल्छ, तपाईँहरूले दिन सक्ने अथवा तपाईँहरूले ओरिएन्टेसनै दिए पनि एउटा पाटो हो नि त, सुझावको पाटो। भनेपछि के गर्न सकिन्छ त्यो अलिकति त्यहाँ राखिदिँदाखेरि एउटा अभिभावक जस्तो प्रदेश स्तरको अभिभावक प्रदेश सरकार हो भनेर स्थानीय निकायलाई महसुस हुन्छ। स्थानीय निकायले के भन्छ भने कहिलेकाहीँ हामी पनि अब बुझ्दा जाँदा अब त्यस बेला चाहिँ मैले मन्त्रालयबाट ए सब चिज लदाइदिन्छ, जे पनि यहीँ, जे पनि यहीँ लदाइदिन्छ, माथिबाट अब सङ्घीयको काम हामीले नै गर्नुपर्ने, महिला मन्त्रालयको काम हामी, शिक्षा मन्त्रालयको काम हामी, सबै मन्त्रालयको काम हामी नै गर्ने भएपछि अनि माथिको अङ्गहरू यत्रा ठुल्ठुला अङ्गहरू किन भयो त?
राष्ट्रसेवक कर्मचारीहरू माथि माथि नै छन् यति धेरै, तर हामीलाई कर्मचारी नै छैन, महिला अधिकृत नै हामीसँग छैन। जो महिला अधिकृत जिल्ला जिल्लामा थियो समायोजन गरेर पालिकाहरूलाई दिएछ, तर त्यो महिला अधिकारीहरूलाई पनि महिला अधिकार सम्बन्धी डेस्क दिया छैन हेर्ने, कहीँ कसैलाई केमा खटाइदिएछ, कसैमा केमा खटाइदिएछ। निश्चित रूपमा उसलाई बालबालिका र महिलाको लागि खटाइदिँदाखेरि स्पेसिफिक काम पाउँथ्यो नि, तर त्यो पनि कसैलाई त दर्ता चलानीमा राखिदिएछ। तिनीहरूको विडम्बना त्यो महिला अधिकृतहरूले पनि हामीलाई सुनाएको अवस्थाहरू थियो। दर्ता चलानीमा शुद्ध त्यति मात्रै काम लगाउने गरेको छ हामीलाई। त्यसकारण यो चिजको अब यसलाई चाहिँ अनुगमन, मूल्याङ्कन सही रूपमा तिनीहरूले काम यदि छ भने त्यहाँ कर्मचारी काम गरेको छ कि छैन, जिम्मेवारी पाएको छ कि छैन, तिनटैसँग समन्वयात्मक रूपमा काम चाहिँ हुनु पर्यो। त्यो सँगसँगै अघि न सुमनजीले प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो, स्टेक होल्डरहरूलाई बढी परिचालन गर्ने, सेलिब्रेटीहरूलाई गर्ने अथवा स्कुलमा गर्ने, अन्य चिजमा गर्ने स्ट्राटेजीमा रणनीतिमा राख्नु भएको छ। तर रणनीतिमा राखेर मात्रै होइन कि रियल रूपमा चाहिँ उसलाई स्टेक होल्डर बनाएर अगाडि बढायो भने बालविवाह सबभन्दा पहिले त अब अघि भन्दै हुनुहुन्थ्यो प्यारेन्टलाई नै त्यति एजुकेसन छैन, बालविवाह के हो, ऊ सशक्त रूपमा 20 वर्षपछि बिहे गर्नुपर्छ भन्ने कुराहरू ऊ आफै जानकार भयो भने मलाई लाग्छ त्यतातिर अग्रसर सर्दै सर्दैन। बालबालिका स्वयं जानकार हुनु पर्यो, स्कुलै लेभलदेखि सेक्सुअल एजुकेसनदेखि बाल केही कानुनहरू, न्यूनतम कानुनहरू उसले चाहिँ जानकार पाउनुपर्छ। यसरीका बालविवाह अन्तको लागि तपाईँहरू फ्ल्यास कार्ड, ब्यानर विभिन्न अभियानबाट सुरु गर्दाखेरि यसलाई चाहिँ एक्सनमा आउन सक्ने, सब निकाय छ, सब रुल छ, सब चिज कार्यनीति पनि छ र अन्तर्राष्ट्रिय सन्धि CRC भनेर चाइल्ड राइट कन्भेन्सनमा नेपालले 1981 89मा हस्ताक्षर पनि गरिसकेको अवस्था छ। अब त्यतिखेरदेखि अलिक बढी सशक्त छ नेपालमा बाल अधिकार सम्बन्धी, बालहरूलाई दुर्व्यवहारमा जोखिममा पर्न दिनु हुँदैन। त्यतिखेरदेखि नै आइएलओको सन्धि हुँदाखेरि तपाईँको इँटाभट्टाहरूमा बालबालिकाहरूलाई काम गराउनको लागि छोड्यो। त्यसकारण जब अन्तर्राष्ट्रिय सन्धि हुन्छ त्यसपछि एकदम तातिन्छ, सरकार पनि तातिन्छ अनि एनजिओ आइएनजिओहरू पनि तातिन्छ, अब केही सङ्घ संस्थाले त्यस्तो तातिन्छ कि त्यस्तो आउने हो। त्यसकारण अहिले एसडिजी गोलले धेरै डिफाइनै गरिदिएको छ। एसडिजी गोलको तै पनि अब तपाईँको 17वटा गोलमध्ये सातवटा लगभगमा हामी नेपालीहरूले राम्रो मेन्टेन गर्न सक्यो, उसको गोलहरू पुरा गर्न सक्यो भने केही नेपालको आर्थिक अथवा समृद्धि अलिकति सुधार नै हुन्छ जस्तो लाग्छ। हङ्गरको कुरा हुनै पर्यो पहिलो प्रायोरिटीमा, फर्स्ट गोल। अनि त्यसरी अरू अब शिक्षादेखि सामाजिक कुराहरू र समृद्धिको कुराहरू त्यसरी जानको लागि हामी 6-7वटा गोल मिट गर्न सक्यौँ भने, त्यसकारण अहिलेको अवस्था अब हामीसँग छैन समय, तर हामीसँग पालिका अथवा वाडा भनौँ, वाडा भन्दाखेरि 6743वटा वाडा छ, त्यहाँभित्र जनताहरू छैन। अब यो मुक्त छैन। अघि नै भन्दै हुनुहुन्थ्यो सिआरसीको साथीहरू, नेपाल तेस्रो नम्बरमा छ बालविवाह बढी हुने उसमा, तर बालविवाहलाई बालै विवाह भन्दैन, केसै भन्दैन। अहिले त के उहाँले दाइजो भन्नुभयो, दाइजोलाई पनि समस्या भन्दो रहेछ। अहिले के भन्छ, नारी धन अरे, दाइजो भन्नु हुँदैन, this is not dowry भनेर यो चाहिँ के अरे महिलाहरूको लागि धन हो, सेट आमा बुवाले अब दिएको, उसले युज गर्न सक्छ कुन बेला अब उसलाई पर्यो भने। अब बालविवाहको केस भन्नुहुन्छ, मेरै फ्यामिली मेरै दिदी बहिनीहरूलाई अन्डर एजमा कसैलाई 15 वर्ष 16 वर्षमा बिहे भएको, खालि अब बिहे हुँदाखेरि शारीरिक रूपमा कमजोर मात्रै होइन कि आर्थिकदेखि लिएर हिंसात्मक रूपमा उसको मनमा चाहिँ नेगेटिभ चिजहरू परिरहन्छ, हेल्थमा नराम्रो चिजहरू परिरहन्छ। प्रत्यक्ष मेरो चाहिँ मेरै घरको त्यस्तो अवस्थाहरू छन्। अब बुवाआमाको केस भन्दाखेरि त्यतिखेर त मेरो बुवाआमालाई पनि सानैमा बिहे भएको होला, एकजनाको 12 वर्ष उमेर थियो, एकजनाको 9 वर्ष थियो, त्यस्तो अवस्थामा। त्यसकारण यो कुराहरू गर्नको लागि अब हामी एक्सनमा जानको लागि प्रहरी प्रशासनलाई त अब सरकार राज्यले यसको पनि बढोत्तरी कसरी गराउने र प्रदेशले पनि मलाई लाग्छ तोक्नुपर्छ जस्तो लाग्छ। तपाईँको प्रदेश प्रहरीको पनि कमान्डहरू कतिसम्मको दायरा दिया छ, त्यसमध्येको अब नेसनल फेडरल पुलिसहरूको पुलिस प्रशासन खोज तलासको त्यो एउटा अङ्ग बनाइदिया छ, जस्तो त्यहाँ पुगेको छैन, सेक्युरिटी पुगेको छैन, तपाईँको इन्टरपोलसम्म जानको लागि उसले समात्नै सकेका छैन त्यहाँ केसहरू। तर यो जस्ट राइट के अरे जस्ट राइट फर चिल्ड्रेन भन्ने संस्थाले एउटा कुरा के गरिदिया छ भने कम्तीमा तपाईँहरूले जति केस आउँदाखेरि लिगल सहितको टिमहरू उहाँहरूको हुन्छ। लिगल सहितको टिमहरू हुँदाखेरि चाहे तपाईँ इन्डियामा दिल्लीमा समात्न किन नसमातोस्, बम्बईमा किन नसमातोस्, रेस्क्यु गरेर रेस्क्यु गर्नको लागि अथवा त्यहाँ चाहिँ त्यहाँको जेलहरूमा, त्यहाँको अदालतहरूमा, न्यायालयहरूमा लड्नको लागि अथवा केसमा जानको लागि त्यहाँको पालिकाहरूसँग, स्थानीय निकायसँग, गभर्मेन्टसँग उसले चाहिँ लबिङ गरिदिने, उसको इन्टरनेसनल चाइल्ड राइट के अरे फर चिल्ड्रेनले चाहिँ गर्ने। अब यहाँको नेपालको चाइल्ड राइट फर चिल्ड्रेनले चाहिँ यताको एक्सनहरू गर्ने भने विदेशको रेकर्ड तपाईँहरूले उता चाहिँ डाटा दिनुभयो भने त्यो पनि गर्न सक्नु। त्यसकारण यो राज्यको काम हो, राज्यको दायित्व हो। कुनै एनजिओ आइएनजिओको एनजिओ आइएनजिओले सहजकर्ताको रूप भूमिका मात्रै गरिदिया र मैले चाहिँ अलिकति त्यो कुराहरू प्रस्ट्याइदिएको हो। र अब हामी पालिकामा गर्दाखेरि अब सिकाउनु पर्यो, छोरी भनेको हाम्रो बोझ होइन, छोरी भनेको सम्पत्ति हो। भोलिको दिनमा यसले पनि हेर्छ, राम्रो एजुकेसन, राम्रो शिक्षा र उसलाई चाहिँ म्याच्योर्ड गराएर बिहेबारी गर्यो भने तपाईँकै छोरी हो, तपाईँको लक्ष्मी हो भने जस्तो कुराहरू सिकाउनुपर्छ। जस्तो म आफ्नै उदाहरण दिनुपर्दा यदि म पढे लेखेको नभएको भए म पनि त अब एउटा कमै उमेरमा अब 35, 34, 35 वर्षमा विधवा हुँदाखेरि कस्तो अवस्था हुन्छ, यत्रो स्ट्रक्चर केही नभए सङ्घ संस्थाको अघि नै गोविन्दजीले भन्दै हुनुहुन्थ्यो केही न सानो भए पनि हामी स्कुल पनि कलेज पनि चलाइरहेछौँ, सङ्घ संस्था सबै खालको चलाइरहेछौँ, 3-4 लाख महिलाहरू आबद्ध छन्, केही के गरिरहेछन् त्यहाँ, र त्यो कसरी बनाउन सक्थे होला। त्यसकारण एजुकेसन महत्त्वपूर्ण छ भन्ने प्यारेन्टलाई पनि सम्झाउनु पर्यो, अवस्थामा दिनु पर्यो। छोरीलाई बोझ जस्तो ठान्नु भएन, लिनु भएन। मलाई त अब मेरो हजुर आमाले एसएलसी पास हुँदै त्यतिखेर बिहे गर्नुपर्छ भनेर यति दबाब दिने हजुरआमाले गर्नुपर्छ, अब त ठुली भए बुढी भए अरूलाई छिटछिटै बिहे भए, यो चाहिँ कति बस्छ, त्यसमा पनि 23 वर्षमा भएको थियो, 23 वर्षमा त बिहे भइहाल्यो। र पनि अब त्यो बेला त्यति बुढी भयो भनेर भन्नुहुन्न। तर मैले के भन्थेँ, बिहे गर्ने पैसा मलाई बरु पढाइ गराइदिनुहोस्, म त्यतिखेर ब्याचलर पास भएँ, ब्याचलर पास गरेर म बरु उतै जान्छु, टियुमा पढ्छु, उतै चाहिँ होस्टलमा बसेर त्यो पैसा मलाई चाहियो र बिहे चाहिँ गर्दिनँ। त्यस बेला त्यसरी जिद गर्दा पनि ब्याचलर सकेपछि त्यसरी म्यारिज भएको हो। आफ्टर ब्याचलर त्यसपछि मास्टरहरू गरेँ हजुरका। त्यसकारण मैले के भन्छु भने यो चिज चाहिँ अभिभावक अथवा बच्चाहरूलाई अब कसरी ओरिएन्टेसन गराउन सकिन्छ, त्यसरी चाहिँ हामीलाई बढी ओरिएन्टेसन गराउने कामहरू चाहिँ पालिका स्तरमा अब प्रदेश सरकारको पनि दायित्व आयो। यो कुनै अब यस्तै कार्यक्रम हो भनेर नठानिकन नेपाली बेटी बेचबिखन, त्यस कारण यो चिजहरू मुक्त गराउनुपर्छ भन्ने कुराहरू राख्दै मेरो भनाइ यहीँ अन्त गर्दै मन्त्रीजी सबैलाई धन्यवाद।
बाल अधिकार अथवा बाल विवाह, बालबच्चाहरूको उमेरै नपुगेर विवाह जुन हुँदैछ त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी न्यूनीकरण गर्ने, यसको अन्त नै डेटै फाइनल भइसकेको छ 2030। अब पहिला के थियो भने दुध खाँदै विवाह गर्दै, हेर्नुहोस् है, यो हामीभन्दा, हाम्रो बिहेभन्दा पहिलाको कुरा हो, थोरै पहिला दुध खाँदै बिहे गर्दै थियो। त्यो के अरे उसले जन्ती गएपछि त्यहाँ सासूको दुध पनि खाने चलन थियो। अब हेर्नुहोस्, उमेर त एउटै होला त्यसो भए, होइन, त्यो बखत थियो। त्यसरी बुझ्नुहोस्। अहिले जसरी हामीले
अहिले पनि राजस्थानतिर छ, अहिले पनि राजस्थानमा छ त्यो कल्चर।
होइन, राजस्थानको कुरा विदेशको कुरा म गर्दिनँ कि हाम्रो आफ्नै देशको कुरा गर्छु। कतै कतै थियो, हेर्नुहोस् है। अब त्यो चाहिँ त्यसलाई भत्काउँदै धेरै सुधार भएको छ, केही भएको छैन भनेर जुन सङ्घ संस्थाले यसमा लाग्नुभएको छ, प्रहरी निकाय छ, तपाईँ हामी छौँ, मन्त्रालय छ, सम्बन्धित निकायहरू भनौँ न, स्थानीय तह तीन तहको सरकार छ। जस्तो अहिले उदाहरण पढ्दै कमाउँदै हामी कार्यक्रम ल्याएका छौँ नि, त्यस्तै थियो त्यतिखेर। त्यसपछि त्यसमा सुधार आएर कतिपय क्षेत्रमा छोरी पढाउने सिस्टम थिएन। जब हामी होस सम्हाल्यौँ, छोरी पढाउनुपर्छ, पढाउनेमा कति मेहनत गर्नु पर्यो होला समाजलाई सुधार्नको लागि, कम्तीमा सुरुवात एसएलसी त गर्नैपर्छ, त्यसपछि त्यहाँभन्दा माथि हामी उच्च तहको पढाइतिर अगाडि बढ्यौँ। त्यो समाज हो, हेर्नुहोस्, त्यसलाई धेरै अहिले डेभलप भएको छ, धेरै ऊ भएको छ। अब तथ्याङ्क हेर्दा बालविवाह धेरै देखिन्छ। अब ऐन 2020 ले तपाईँ के अरे 18 वर्षमा उमेर पुगेको बिहे गर्न मिल्ने थियो नि। जब संहिता आइसकेपछि 2072 को संविधान आइसकेपछि 2075 मा जुन ऐन बन्यो त्यसमा पो 20 लेखेको छ। अब त्यसलाई पनि अलिकति, त्यसले पनि अलिकति बढायो कि, किनभने मनोबल त पहिलादेखि त्यही थियो सिस्टम चलन, त्यसलाई त्यसरी पनि अलिकति त्यो डाटा तपाईँहरूले भनौँ न, तपाईँहरूलाई त के भन्नु, अब हामी नै भन्नु होइन, डाटा हामीले नै अब त्यसलाई पनि त्यताबाट पनि अलिकति जोडेर लिने हो कि एसएफसी साहब, अब त्यो लिँदा अलि तथ्य आउला कि। अब त्यसलाई साँच्चै भन्नुहुन्छ भने स्थानीय तहबाट वडैमै जानुपर्छ, वडाबाट आयो भने सही तथ्याङ्क आउला। त्यतातिर पनि केही काम गर्नुपर्छ हामीले। अब यो आयोजना गर्दै गर्दा हाम्रो पूर्व मन्त्रीजीले भनिसक्नुभयो, यो आयोजना यस्तो खालको आयोजना, यो त सङ्घको हो, सङ्घ सरकार भनेको तिनै तहको सरकारको मातहतको यो कार्यक्रम भयो नि। अब यसमा मलाई लाग्छ सबै पालिकाले बोलाउनु पर्ने त्यति खासै के अरे ऊ चाहिँ उनीहरूको जस्तो जिल्ला समन्वयको एउटा कमिटी छ प्रदेश स्तरको, नपाको नगरपालिकाको एउटा प्रदेश स्तरको कमिटी छ, स्थानीय तहको प्रदेश स्तरीय कमिटी छ। हो यो त्यो चाहिँ कमिटी अब 137 बोलाउन त अलिक गाह्रै होला, 14 जिल्ला बोलाउन त 14 जिल्लाको 14 जना आउला, के अरे प्रमुखहरूलाई बोलाइदियो भने अबको दिनमा कार्यक्रम गर्दा त्यसरी गर्नु होला। यो मेरो सङ्घले गर्यो भने, हामी प्रदेशले गर्यो भने हामीले त्यसलाई हामीले पनि समेट्नुपर्छ, हामी भर्सक गर्छौँ नै, त्यसरी पनि बुझ्नुहोस्। अब अहिले हाम्रो के अरे उपसचिवजीले अघि नै भनिसक्नुभयो, सक्षम छोरी कार्यक्रम एउटा थियो, हामी आउँदा उहाँले नै सबै ब्रिफिङ गर्नुभयो। दुईटामा थियो, गोरीगैँ र दुबी। यसलाई स्थानीय तहसँग जोडेर धेरै एक्सर्साइज हामी गऱ्यौँ मन्त्रालयमा, मन्त्रीज्यूले हो हो हो, अनि त्यसमा धेरै एक्सर्साइज गरेर धेरै कुराहरूलाई अहिले सामाजिक विकास मन्त्रालयले प्रदेश र के अरे स्थानीय तहसँग जोडेर हामीले आह्वान गर्यौँ।
मैले एउटा कार्यक्रम ल्याइदिएको थिएँ, आत्मनिर्भर छोरी कार्यक्रम।
धेरै छ त्यसमा यो पनि छ, प्रदेश जनताको स्वर सुन्छौँ, प्रदेश चाहिँदैन, पालिकाको स्वर सुन्छौँ, प्रदेश चाहिँदैन। हेर्नुहोस् अब कसरी जाने त, जनताले कसरी स्वीकार गर्छ कि होइन प्रदेश चाहिन्छ, त्यस्तो कार्यक्रमको एउटा ढाँचा बनाउँ। हामी धेरै एक्सर्साइज गरिसकेपछि त्यो कुरा अब सबै आफ्नो आफ्नो दिमागमा आएको कुराहरू हामीले एक ठाउँमा जम्मा गऱ्यौँ। अनि त्यसलाई अब त्यस्तो कार्यक्रमहरू लिएर कि गाउँमा प्रदेश सरकार घुमोस्, सङ्घ के अरे स्थानीय सरकारसँग जोडेर हामी सँगै घुम्दैछौँ है। किनभने हिजो त के अरे स्थानीय सरकारले प्रदेशको आवश्यक छैन, किनभने प्रदेशसँग जोडेर स्थानीय तहलाई जोडेर अनि प्रदेशलाई सङ्घमा जोडिदिएको भए त यो कुराहरू अलिक प्रदेश के अरे स्थानीय सरकारले कमै उठाउँथ्यो होला अथवा उठाउँदैन थियो होला। तर सिधै भएकोले फेरि उहाँहरूलाई पनि गाह्रो पनि छ, प्रदेशसँगै जोडिदियो भने उहाँहरूलाई पनि राम्रो हुने मैले देखेको छु। त्यसरी गरिदिएको भए त राम्रो हुन्थ्यो। अब तपाईँको सडक बालबालिकादेखि वृद्ध बुवा आमा, सडक वृद्ध बुवा आमाको पनि हामीले सेफ हाउस बनाएर होइन सङ्घ संस्था मार्फत हामीले त्यता पनि काम गर्दैछौँ। अघि मैले त्यो थोरै जोड्न खोजेँ। अहिले हामीले स्थानीय सरकार र प्रदेश सरकारसँग घुम्ने सँगै घुमिराखेको छ, सहकार्य भएको छ भन्ने कुरो जनताले पनि हेरोस् भनेर एउटा हामीले त्यस्तो पनि कार्यक्रम ल्याएका छौँ। अब अहिले नै भन्यो भने अब फेरि कार्यक्रम, नीति कार्यक्रम र बजेट आउन अप्ठ्यारो छ है, त्यो भन्न पनि अलिक कता कताबाट फेरि कटौती होला कि होइन।
तर कमिटमेन्ट गर्छु भने।
त्यसरी चाहिँ कमिटमेन्ट गरेर हामीले अगाडि बढ्दैछौँ।
यो सामाजिक विकास मन्त्रालयले हामीलाई हाम्रो प्रदेशको मन्त्रालयहरूभन्दा अलिक फरक, अलिक बढी जिम्मेवार भएको यो मन्त्रालय भएकोले सबैतिर त्यति मात्र होइन, हामीले बस्यौँ, सचिवजी लगायत महाशाखा प्रमुख सबै उपसचिवजीहरू सम्बन्धित मन्त्रालय, विषयगत मन्त्रालयहरूमा हामी एउटा निर्णय गरेर लेटरै पठायौँ, तपाईँहरूसँग सँगसँगै हामीले यसरी यसरी काम गर्न चाहेका छौँ भनेर हामीले पठाएका छौँ। त्यसको लागि बजेटको व्यवस्था पनि गरिदिनुहोस् भनेर जसरी हामीले तलबाट माग्यौँ त्यसरी नै माथि पनि हामी त्यसमा कन्जुसाइ भएको छैन, त्यसरी नै हामी अगाडि बढेका छौँ। त्यो अब मलाई आफै हतार छ हेर्नुहोस् है, अब त्यो उता क्याबिनेटको पनि आइसक्यो फोन। अनि त्यसैले आज तपाईँहरूले यो धेरै राम्रो छलफल भयो, अनि यस्तो छलफलहरू भइराख्नुपर्छ र छुटेको कुराहरूलाई पनि जोड्दै जानुपर्छ। त्यो नै जोड्दै पछि हामी सहकार्यको हिसाबले, तिनै तहको सहकार्यको हिसाबले र सम्बन्धित क्षेत्रमा काम गर्ने निकायहरू प्रहरीले के गर्दैछ, जस्तो उदाहरणको रूपमा हाम्रोबाट उता मित्र राष्ट्र लिएर भाग्छ, त्यता 2, 4, 5 वर्षै जबसम्म एक त्यो उमेर पुग्दैन, बालबच्चा हुँदैन तबसम्म फर्किँदैन। एक उमेर पुगेर तपाईँको यो बालविवाहले कस्तो एउटा अप्ठ्यारो पारेको छ भने, यसो साहब यहीँ हुनुहुन्छ, तपाईँको बिहे कम उमेरमा भयो, बिहे दर्ता गर्न पनि नमिल्ने, बालबच्चा एक दुईजना भइसक्यो, एक दुईवटा बालबच्चा भइसक्यो, त्यो जन्म दर्ताको त कुरै नगरौँ। हेर्नुहोस् कस्तो समस्या। पछि उमेर पुगेपछि बिहे दर्ता अनि बच्चाहरूको उमेर घटाएर फेरि जन्म दर्ता, त्यो समस्या छ नि। यथार्थ कुरा हो नि त यो। अब यो बाहिरको नेचुरल अहिले हेर्नुहोस्, पहिला सानैमा बिहे हुन्थ्यो, तर धेरै दिनमा सेकेन्ड म्यारेज भन्नाले हाम्रोमा त्यो हुन्थ्यो 10 वर्ष, 8 वर्ष, 10 वर्ष पछाडि, त्यस्तो पनि थियो नि त चलन। अहिले त अब बिहेमै सबै कुरा भइहाल्छ, अनि त्यो सेकेन्ड म्यारेज पनि गर्नु पर्दैन, बिहेमा हरदहर भयो। अनि त्यो चाहिँ एउटा, तर उमेर पाएको भएकोले यो चाहिँ सिस्टम ठिक छ। फेरि त कहाँ कहाँ ठिक छ त्यसलाई सुधार लिएर अगाडि बढ्ने, कहाँ कहाँ अलिअलि बिग्रेको भत्किएको छ, कहाँ कहाँ सुधार्नुपर्छ त्यसलाई पनि लिएर जाने हो कि। म त अब तपाईँको भन्नुहुन्छ भने त्यो तथ्याङ्क हेर्नुहोस्, 18देखि पहिलाको र 20सम्मको के छ ग्यापिङ, त्यो तथ्याङ्क त भेट्छ नि। अब अहिलेको समय के भनिएको छ, के आवश्यक छ, त्यसरी पनि जाने हो कि। म त एक दुईवटा फ्लोरमा मैले भनि पनि सकेको छु यो कुरा। अब उपयुक्त के हुन्छ, हामी विदेशको हावामा हिँड्यौँ कि आफ्नै हावाबाट हिँड्यौँ कि, त्यसलाई पनि अलिकति पुनर्विचार गर्नुपर्ने परिस्थिति छ कि। जस्तो पहिला तपाईँको मल खाँदै हाल्दैन थियो नि त के अरे खाद्यान्नमा, स्वच्छ हावा, स्वच्छ के अरे दुध, स्वच्छ खाद्यान्न हामी भात खान्थ्यौँ नि। अहिले हावा पनि प्रदूषण छ, दुध पनि प्रदूषणै भयो, गाई भैँसीले त्यो त्यही उन्नत तरिकाको त्यो घाँसले हो कि होइन, अनि त्यो युरिया हालेको छ, अब जिउ त फस्टाउँछ नि चाँडै यार। अब त्यो यथार्थ कुरा हो नि। अनि हामी यता ब्रेक लगाउँछौँ, अनि प्रभाव पर्छ कि पर्दैन, भाग्छ कि भाग्दैन, कुरा त साँचो हो नि। साँचो कुरालाई साँचो भन्नु पर्यो नि। अनि त्यसमा नियम कानुन के छ त आवश्यकता, त्यसरी सुधार गरेर जानुपर्ने हो कि।
18 भन्छ कि
मलाई चाहिँ त्यस्तो लागेको छ। हेर्नुहोस्, म यो धेरैपल्ट भन्दै आएको छु। अनि केही यो हाम्रो तथ्याङ्क जुन छ नि त्यो धेरै घट्ला। अब तपाईँ महिला बालबालिका सङ्घबाट आउनुभएछ होइन, परिषदबाट, अनि तपाईँ त मन्त्रालयसँग जोडिएको छ कि छैन?
अधिकार, बाल अधिकार
जोडिएको छ। यो कुरा त्यहाँ उठाउनुहोस् तपाईँ, यहाँबाट यहाँको सन्देश कोशीको यही हो, यही सन्देश हो भनेर त्यहाँ पनि उठाउनुहोस् र त्यहाँ जोड्नुहोस्। समन्वय के गर्न सकिन्छ, सुधार के गर्न सकिन्छ। एउटै पार्टले त पार्दैन उमेरलाई।
उमेरलाई भनाउँछ, इन्टरनेसनल उमेर 18 छ,
त्यो इन्टरनेसनल के छ, 18 छ भने 18मा राखौँ नि त, किन 20 गरेको, किन धेरै तथ्याङ्क हाम्रो बालविवाह देखाउने,
18। त्यो गयो भने जख कम हुन्छ, जबरजस्ती गर्ने।
फेरि जब त्यसलाई त्यो कानुनलाई सुधार्नु यथार्थ हो नि, लुकी छिपी गर्नुभन्दा। म एउटा उदाहरण दिएँ, एसओसी साहब पनि आउनुहुन्छ। मान्छेलाई सुधार्ने अनेक उपाय हुन्छ। हेर्नुहोस् है, चोरले चोरी गरेर आयो, यदि यथार्थमा म त चिप्लेँ, मैले मनसाय मेरो खराब थिएन, तर यो चाहिँ म सुध्रिन्छु अब भनेर भन्दा एसपी साहब, सिडिओ साहब, ल यो मान्छे सुध्रिने भयो, यसलाई के गरी हुन्छ सुधार दिनुहोस् भनेर त्यस्तो उदाहरण धेरै छ, सुध्रेको छ मान्छे क्या। त्यो उदाहरण मात्रै दिएको मैले, त्यो कहाँ फिट हुन्छ तपाईँहरू आफै फिट गर्नुहोस्, कहाँ फिट होइन। त्यो त्यसरी पनि हामीले केही अब यो फेसबुक र यो सामाजिक सञ्जाल जुन छ नि, यो सामाजिक सञ्जाल त यो मामलामा त जन्जालै भएको छ, हो कि होइन? यो घटना गराउनेमा फोटोबाट एकजनाको बिहेमा मलाई बोलायो, त्यो फेसबुक विदेशीसँग बिहे गरेको रहेछ, केटो चाहिँ लौडो रहेछ। पछि चाहिँ केही दिनमा त भागो त केटी बिहे त त्यो फेसबुकमा गरेको रहेछ नि त। अनि यथार्थमा आएपछि लौडो अब मलाई दियो, कसरी खुवाउँछ पियाउँछ, कसरी मेरो के अरे पालन पोषण हुन्छ। त्यस्तो घटना पनि नभएको पनि होइन। त्यसमा फेरि केही सुधार पनि होला भएको, केही राम्रो पनि होला, केही नराम्रो होला। त्यस्तै नराम्रोलाई पन्छाउँदै राम्रोतिर अगाडि बढ्दै हामी अगाडि बढ्नुपर्छ। त्यो चाहिँ गर्दै र हामी हाम्रो मन्त्रालयले काम धेरै गर्दैछ। छुटेको कुरा फेरि तपाईँहरूबाट सुझाव लिँदै अगाडि बढौँला। सबै कुरा एकैपल्ट त पार पनि लाग्दैन होइन, अब यथार्थ कुरा त भन्नै पर्छ। सबै कुरा मन्त्री आयो, सबै कुरा बादशाह गर्यो, केही भएन भनेर फेरि पछि भन्ने ठाउँ तपाईँहरूलाई भइहाल्छ। त्यसैले मलाई त्यो हुने कुरा मात्रै भन्ने बानी छ। त्यसैले तपाईँहरूकोसँग फेरि पनि त्यो के अरे सहकार्य गर्ने, समन्वय गर्ने, समन्वय गरेर जाने। तपाईँहरू सिधै मन्त्रालयसँग पनि आउनको लागि मैले भने एसओएस हिसाबले पनि मन्त्रालय आउनुहोस्। अनि जुन यो निकायमा गैर सरकारी संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ, अब जो जो हुनुहुन्छ, म त एकपल्ट त्यो के अरे सरकारी वकिल मान्य अधिवक्ता सहितको एक दुईवटा कुरामा छलफल गर्ने मलाई इच्छा छ। जस्तो सिप रोजगारको हामी काम गर्छौँ, तर त्यो जुन सङ्घ सङ्गठन छ, अस्ति मैले उहाँहरूलाई भने एकपल्ट बसौँ, कहाँ ग्यापिङ छ होइन, हामी तालिम दिन्छौँ, हाम्रो लगानी राज्यको लगानी छ, प्रदेश सरकारको लगानी छ, तर त्यसले काम पाउँदैन। उता फ्याक्ट्रीवालाले भन्छ हाम्रो मान्छे नै भेट्दैन, हामी भन्छौँ हाम्रो काम गरेको मान्छेले कामै पाएन, अनि विदेश जान्छ। 12 क्लास पढ्यो, झोला ठिक पारेको हुन्छ, अनि कस्तो पढायो त हामीले। त्यतातिर पनि थोरै एक्सर्साइज हामी गर्दैछौँ, तपाईँहरूबाट पनि सुझावको अपेक्षा राख्न चाहन्छु। नैतिकता के अरे नैतिक शिक्षा हामी कहिले छोड्यौँ, पढाउने नै छोड्यौँ। अनि अहिलेको युवामा हामी के खोज्छौँ, नैतिकता भएन रे, पढाएकै छैन अनि नैतिकता भएन भनेर भन्न मिल्छ? संस्कार खोज्छौँ, संस्कृत पढाउने नै छोडिसक्यो हामीले। पढ्नु भएको छ? छैन पढ्नु भएको। अनि के आउँछ त तपाईँ अब भनौँ संस्कार संस्कृति, अब त्यस्तो पाठ्यक्रमहरू पनि जोड्नु पर्यो। तराईमा खाद्यान्न छ, पहाड हिमालमा फलफुल आदि इत्यादि जे छ एभाइलेबल, त्यस्तो पाठ्यक्रम बन्नु पर्यो नि कि त्यहीँ पढेर त्यहीँ रोजगार, त्यो त पढ्दा पढ्दै हेरिहाल्छ कि मेरो रोजगार त यही ठाउँमा रहेछ, म किन जानु विदेश। त्यतातिर ध्यान दिएर जो जो जहाँ जहाँ विद्वानहरू तपाईँहरूले जो जो धेरै पढ्नुभएको छ नि र धेरै सङ्घ संस्थामा त्यस्ता पाठमा काम गर्नुभएको छ, त्यो तपाईँहरूको जिम्मेवारी हो। अहिले त्यसरी तपाईँहरूलाई नै जिम्मा लगाए, त्यसरी बुझ्नुहोस्। हामीलाई त्यस्तो सुझाव ल्याउनुहोस्, के ऐन बनाउनुपर्छ, के नीति बनाउनुपर्छ, कार्यविधि बनाउनुपर्छ, बनाउँछौँ त। तर मन्त्रालयले मन्त्रीले यो गरिदिएन त्यो गरिदिएन, निराशाजनक कुरा नगर्नुहोस्। मिलेर काम गरौँ, राम्रो गरौँ। सबैको उद्देश्य राम्रै छ, तपाईँहरूको पनि राम्रै छ उद्देश्य। यसो हेर्दाखेरि राम्रो होस् भनेर हो मैले बुझेँ, मैले आज आउँदा त्यही सिकेँ, अब मलाई पनि सिकाउनु होला। यति नै भन्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
हस्, धेरै धेरै।
बिहा गर्छन् तर बिहे दर्ता म दुईवटा तिनवटा बच्चासम्म जन्माउँछ तर बिहे दर्ता गरेकै हुँदैन। अनि सरले भन्नुभयो कि उहाँ सरले पनि कुरा उठाउनु भयो, बिहे दर्ता मतलब बिहे दर्ता गर्दैन, उमेर पुगेकै हुँदैन, कहाँबाट बिहे दर्ता गर्छन् त उनीहरू।
अप्ठ्यारो।
त्यसैले अब त्यसमा पनि हामीले अब यो कार्यक्रम सञ्चालन गरेका छौँ, अब कसरी हुन्छ।
उमेर घटाउनु पर्छ जस्तो लाग्छ मलाई पनि।
अनि म्याडमले अघि
एकदम चौतर्फी
18 वर्ष उमेर 18।
उताको पनि म्याडमले कुरा ल्याउनु भयो, मतलब बिहे मतलब भागी बिहे गर्छन् तर त्यसमा मतलब कर्नीको गर्ने, मतलब मुद्दा दायर गर्ने, मतलब अरू अरू मतलब अरू अरू नै मुद्दा दायर गर्ने क्या।
देशभरिकै आवाज हो यो।
अनि मतलब फेरि एउटा मतलब के भन्छ पुरुष मतलब केटाहरूलाई मात्रै कारबाही हुने क्या, त्यस्तो मतलब केटाहरूलाई मात्रै कारबाही नगरेर त्यो केटीहरू पनि त भागेर गएको छ नि त त्यहाँ हाम्रो बच्चाहरू केटीहरू पनि भागेको छ, दुइटैले कारबाही हुनु पऱ्यो क्या, एउटैले कारबाही नगरेर।
यो कुरो भन्न मलाई मिल्दैन थियो, तपाईँले
बाल सुधार गृहमा सबै जग्गामा
ठिक कुरा, ठिक कुरा, ठिक कुरा,
अनि हाम्रो
80%
ठिक कुरा।
त्यो सञ्चारकर्मीले उहाँले पनि भन्नुभयो मतलब समुदायमा मतलब यो के भन्छ यो निकाय के भन्छ यो हाम्रो समुदायमा मतलब त्यो नीति नियमहरू जुन हुन्छ तिनीहरूलाई मतलब त्यहाँ थाहै हुँदैन।
जग्गा बाहिर
मतलब हामीले यत्रो म फेसबुकहरू त्यस्तोहरू मतलब चलाउन सक्छौँ, अनि त्यो चाहिँ किन हेर्न सक्दैन? वेबसाइटमा त हामीले त्यो हालेकै हुन्छ नि त, सरकारले नीति नियमहरू केही बनाउँदा हामीले त्यो पनि हेरेर त्यो पढेर त्योहरू सबहरू मतलब थाहा हुनु पर्यो, पत्ता लगाउनु पर्यो भनेर
अब टिभी कार्यक्रम दिनु पर्यो।
टिभी को हेर्दैन नि, फेसबुकै हेर्दैन,
मतलब यस्तै कुराहरू सबै मतलब यो
मोबाइल हेर्छ।
टिभी को हेर्ने, टिकटक बनाएर टिकटक बनाएर हाल्यो भने सबभन्दा बेस्ट।
जुन हामीले यो 2020 सम्ममा बालविवाह अन्त गर्ने जुन राखेका छौँ र उहाँहरू सबै तपाईँहरूको सबै यस्तै सल्लाह सुझावहरू राम्रो राम्रो दिनुभयो भने सायद हामीले अन्त गर्ने नै छौँ, सायद गर्न सक्छौँ होला 30सम्ममा भन्दै मतलब हाम्रो सहकार्य संस्थाहरूलाई र नेपाल सरकारलाई मतलब हामीसँग सहकार्य गरेर काम गरिदिनु भएकोमा धन्यवाद दिँदै आजको सभा चाहिँ यहीँ समापन भएको घोषणा।